भ्रष्टाचार नियन्त्रण गर्ने अभियान चाहिँ अहिलेबाट सुरु गर्नु पर्यो। शक्तिशाली आयोग बन्न पर्यो, अनि यिनीहरूलाई ड्याम भ्रष्टाचारको अभियोग लगाउँदै अदालत पुर्याउँदै जम्मै अख्तियारमा पनि गर्नुपर्छ।
जेल हाल्नु पऱ्यो।
पुरै तिनीहरूलाई फेरबदलै गर्नुपर्छ। आयुक्तहरूलाई दबाब दिएर राजीनामा गरेर लगाएर त्यहाँको उच्च अधिकृतहरूसँग फेरबदल गरेर यतातिर छानबिन आयोगले छानबिन गर्दै फाइल पठाउँदै गर्ने अख्तियारमा अब यो चाहिँ गर्नु पर्यो। र अनि यो सम्पत्ति शुद्धिकरण विभागलाई पनि त्यहाँ पनि एकदम सक्रिय खालका जोधा खालका अफिसर राखेर
हेर्नु त कसरी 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 मुठीमा ग्रिपमा राखेर छ। सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री मातहत, राष्ट्रिय अनुसन्धान होइन, राष्ट्रिय अनुसन्धान प्रधानमन्त्री मातहत थियो।
त्यही त हो
अनि अहिले मैले थाहा पाइनँ कसले गोली हान्यो भनेर भन्न पाइन्छ? पाइन्छ त ल भन्नु न।
त्यही त होइन, तिनीहरू कति कुइयाहरूको कुरै नगरौँ। अब त्यहाँबाट यो चाहिँ सम्पत्ति शुद्धिकरण विभागलाई पनि सक्रिय गराएर यिनीहरूका अकुत अस्वाभाविक सम्पत्तिहरू सबै चाहिँ अदालतबाट जफत गराउने पुरै प्रक्रियामा लगिहाल्नुपर्छ। हेर्नुहोस्, यो 6 महिनाभित्र भ्याइसक्नुपर्छ।
उसको जस्तै
यो काम सुरु नै गरेको छैन। यो चाहिँ हामीलाई साह्रै अप्ठ्यारो भइसकेको छ।
6 महिना गर्ने तयारी
तपाईँले यो भ्रष्टाचारको चाहिँ पुरा अभियानको रूपमा चाहिँ अब भ्रष्टाचार विरुद्ध पुरै अभियान चलाउनु भयो भने यिनीहरू भाग्छन् पनि, भाग्छन्, नभागे पनि यिनीहरू गल्छन्।
अनि कानुनले दिएको परिधिमा बसेर काम गरौँ न, ल्याउनु न त यो भ्रष्टाचारको फाइल खोलौँ भनेर भन्नु पर्थ्यो नि उहाँले।
होइन, उहाँले चाहिँ गरिहाल्न पर्ने ढिला भयो। यो त चाहिँ सुरुमा गर्नुपर्ने काम हो। यो आयोग बनाउने घोषणा त गर्नु पर्थ्यो नि। घोषणा, आयोग बनाउने घोषणा, ल आयोग बन्दैछ है भनेर घोषणा मात्र गर्दै पनि आश्वस्त त हुन्थ्यो जनता। र
आयोग त उही त्यो जनताको आक्रोश शान्त पार्ने मात्रै काम हो कि सर।
होइन आयोग होइन फेरि
आयोग त ऊ राजाले नै शाही आयोग बनाएको थियो नि,
तर एउटा यस्तो छ नि त, माहौलै यस्तो छ। अब अहिले त माहौलै यस्तै छ।
राजाको शाही आयोगले गरेर काम।
त्यसले गर्दाखेरिमा चाहिँ नि अहिले त आयोगमा पनि त्यस्तै मान्छेहरू चाहिँ ल्याउने हो र त्यो काम पनि गरेर देखाउने हो। काम गरेन भने त्यो आयोगले पनि उ गर्न सक्दैन। त्यो अहिलेका हेर्नुहोस् न मन्त्रीहरूले कस्तो सादगी देखाइरहेका छन् होइन। अब रामेश्वर खनालको सादगी हेर्नुहोस्, यो त माहौलले पनि गर्छ क्या, माहौलको पनि प्रभाव।
महावीर पुनको साधकी हेर्नुहोस् न,
महावीर पनि त ऊ आफै युनिक हो, त्यो त पहिलेदेखि नै युनिक पर्सन हो।
अहिले पहिले अस्तिसम्म उनी कराउँदै थिए होइन, राष्ट्रिय आविष्कार केन्द्रमा बजेट दिनौ बजेट दिनौ भनेर। आज आफ्नै हात जगन्नाथ हुने ठाउँमा पुग्दा पनि उनले के भनिरहेको छन् भने मैले स्थापना गरेको हो तपाईँको के भन्छ अनुसन्धान, राष्ट्रिय अनुसन्धान केन्द्रमा म शिक्षा मन्त्रीको हैसियतले पैसा हालेँ भने त त्यो भ्रष्टाचार हुँदैन भनेर उहाँले भन्नुभयो।
राख्यो त्यसो
त्यतिको त हिम्मत हुनुपर्छ क्या सर।
होइन, ऊ बेग्लै मान्छे हो, यो युनिक मान्छे हो। यो चाहिँ म चाहिँ पुरै टिपिकल मान्छे, टिपिकल युनिक मान्छे हो पहिलेदेखि नै, सानैदेखि नै। त्यो हेर्नु न म्याग्दीतिरको त्यतातिरको मान्छेहरूलाई सोध्नु न उसको बारेमा, पहिलेदेखि नै अलिकति फरक मान्छे थियो। त्यसले गर्दाखेरि उनी फरक देखिनु चाहिँ स्वाभाविक हो, पहिलेदेखि हो। अब भनौँ न ब्युरोक्रेसीबाट आएको, तलैबाट आएको, अब सेक्सन अफिसर उपसचिव हुँदै आएको रामेश्वर खनालजीको चाहिँ हेर्नुहोस् त सादगी, उहाँलाई त नपुग्दा के छ र, उहाँको श्रीमती त्यत्रो कमाउँथिन्, त्यत्रो कमाउने, अहिले त डेथ भयो के अरे उनको श्रीमती कि रामेश्वर खनालको ऊ क्या उसमा छ नि त के अरे सेयर मार्केटको चाहिँ म चाहिँ कति नम्बरको जे होस्, अहिले त डेथ भयो अरे।
के थियो अरे उहाँको, रामेश्वर खनालको श्रीमतीको कति नम्बरको हो? जस्तो ब्रोकर एजेन्ट
अँ एकदम एकदम राम्रो कमाइ, राम्रो, धेरै राम्रो कमाइ थियो होइन। त्यत्रो कमाइ, फेरि उहाँहरू हुने खाने परिवारको मान्छे पनि हो। तर हेर्नुहोस् त यहाँ सादगी देखियो नि त रामेश्वर खनाल हो।
त्यही त, म आफ्नै गाडी चढ्छु भन्नुभयो, त्यो राम्रो कुरा हो।
अनि त्यो के त माहौलले पनि गर्छ के, माहौलले पनि त्यस्तो प्रभाव पार्छ। तपाईँले होइन थाहा छ, म अस्ति म त गएको नि अस्ति 2.5 घन्टा त्यहीँ बसेर आएको।
सुशीला कार्कीको पनि त सादगी जीवन छ नि, त्यो घरै त्यही सामान्य छ। सात कहाँ ए प्रधानमन्त्री
सुशीला कार्की कहाँ बस थिएँ त म 2-2.5 घन्टा जति।
भएपछि
होइन अहिले प्रधानमन्त्री हुन अलि अगाडि, जस्ट अगाडि त्यहीँ थिएँ।
अनि के, अनि एउटा कुरा मैले नबुझेँ क्या सर, लामो समय हामीले एउटै कुरामा डिबेट के गऱ्यौँ भने देशमा जनता जागेनन्, सर्वसत्तावाद विरुद्ध लड्नको लागि जनताहरू तयार भएनन् भन्यौँ।
अँ हो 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 भएन, हामी मात्र कराइरह्यौँ।
हामी कराइरह्यौँ होइन, युवाहरू जागे, युवाहरूले एकैचोटि 3 दशकसम्म जरा गाडेर बसेका पार्टीहरूलाई उखेलेर फालिदिए।
हो जरैसहित
हामी के सोच्थ्यौँ भने स्थानीय कमिटीदेखि लिएर प्रदेश कमिटीदेखि लिएर होइन सङ्घसम्म यिनीहरूका जरा छ, त्यही भएर यिनीहरूलाई फाल्न सकिँदैन, यिनीहरू विरुद्ध लड्न सकिँदैन भने जुन हामीले मनस्थिति बनाएको थियौँ, युवाहरूले त्यो सोचेनन्।
त्यही सोचे, त्यही
24 घन्टामा
त्यही त अचम्मै हो, अचम्मै हो, अचम्मै।
यिनीहरूले फालिदिए। तर फेरि अब केही मान्छेहरू अहिले हेर्नुहोस् है, म यसो हेर्छु यो पुरानो पुस्ताहरू, यो त विदेशीको खेल हो, सिआइएले खेल्यो, भारतले खेल्यो, यसले खेल्यो, डलरको खोलो यसको, what is this क्या सर?
यो यसो छ हेर्नुहोस्,
यिनीहरूलाई परिवर्तन भए पनि नहुने, नभए पनि नहुने, के भएको?
होइन यसो छ हेर्नुहोस्, एक थरी मान्छेहरूको कामै धन्दै यही वास्तवमा। यही चाहिँ म चाहिँ अनेक किसिमको कुराको खेती गरिरहने, अनेक किसिमका भ्रमहरू सिर्जना गरिरहने।
यो कम्युनिस्ट र राजावादी भन्नेहरूलाई कन्सपिरेसी बाहेक अरू केही आउँदो रहेछ है?
राजावादी भन्दा नि कम्युनिस्टहरू बढी छन् यहाँ। सुन्नु न, अब एउटा चाहिँ बढी बढी धेरै बढी यिनीहरू चाहिँ ढोङ पाखण्ड आडम्बर डबल स्ट्यान्डर्ड यिनीहरूको बढी।
कन्सपिरेसीमा रमाउने कम्युनिस्टहरू बेसी हुन्। विदेशीले खेल्यो भन्यो होइन, अब सत्तामा आफू ठिक काम नगर्ने, अघिल्लो दिनसम्म पनि सच्यु है भन्दाखेरि नसचिने, ड्याङ ड्याङ गोली हानेर चाहिँ आफ्नो सत्ता टिकाउन खोज्ने, अनि अहिले विदेशीले खेल्यो यसले खेल्यो।
नसचिने हो। अब यहाँ हेर्नु न, अब मैले एउटा हेरेको यो प्रकृति लम्साल भन्ने एउटा चाहिँ जुन IT कलेजमा चाहिँ सुसाइड गर्ने, आत्महत्या गरे नि। त्यसपछि नेपाली विद्यार्थीहरूलाई त्यहाँ दमन गरे नि, थाहा छ है त्यो कति 1.5 वर्ष कति भयो, 1 वर्ष चान्चुन भयो होइन, चान्चुन भयो।
त्यो एक वर्ष जान्छ
अनि त्यसपछि त्यहाँबाट भागेर आएका विद्यार्थीहरूले यहाँ यसो मिडियासँग चाहिँ भेट्नु पऱ्यो भनेर राखेको थिएँ। मेरो बुहारी पुगेको थिएँ, मेरो बुहारी त्यहाँ पुगेको थिएँ होइन, पुगेको थिएँ। अब त्यो गरेको चाहिँ त्यो अहिले चाहिँ म चाहिँ यो जम्मै यो चाहिँ कसैले हर्क साम्बाङका चाहिँ म चाहिँ तयार गरेको भने छ, कसैले बालेनको तयार गरेको भने हाले। अनि त्यसपछि चाहिँ म चाहिँ उसले भने हेर्नुहोस् त बुवा, अब यो मै छु त्यहाँ, मै छु खुद, जम्मै त्यहीँकै विद्यार्थी दमनमा पढेका विद्यार्थीहरू हो,
होइन। हिमालयन टेलिभिजनको पत्रकारले जसले खिचेका थिए ती पत्रकारले नै त्यसको स्पष्टीकरण दिइसकेका छन् होइन।
खिच्ने नै मेरो बुहारी हो त, मेरो बुहारी नै हो त,
खिच्ने पनि ए उहाँ पनि हिमालयन टेलिभिजनमा हुनुहुन्थ्यो।
हिमालयमा त हो त, मेरो बुहारी नै हिमालयमा हो त, उही खुद आफै थिए
ए त्यही त उहाँहरूले अब ए त्यही त अब उहाँहरूले स्पष्टीकरण दिइसकेका छ, त्यही भएर यसलाई अझ
होइन। त्यही पनि भन न अहिलेसम्म पनि मैले आज बिहान पनि देख्दै थिएँ, अझै पनि कन्सपिरेसीमा लागिरहेको छ। ल हेर्नु यो देशकै तपाईँले भनेको कुराकै
होइन कन्सपिरेसीमा किन यति धेरै रमाउँछौँ क्या हामी अचम्म।
हो त, हेर्नुहोस् त यो बनी बनाऊ बनी बनाऊ भ्रमको खेती अति चर्को भयो।
अब बालेन अब भारतीय जर्नलसँग आन्दोलनको एक दिन अगाडि बालेन र सुदनको भेट भएको भनेर नि लेख्नु भ्याए, के होला त यो?
त्यही त। अब हेर्नुहोस् यो त कस्तो हो भने तपाईँले अब तपाईँले हरेक मान्छेले अब आफूसँग फिल्टर राख्नुपर्ने भइसक्यो।
कसले देख्यो भेट्या, फोटो पनि छ है।
फ्याक्ट चेक नगराइकन
जनआस्था लेखाए फेरि मैले नपत्याउँ कसरी जनआस्था जस्तो मिडियाले लेखाए, फेरि अहिले त्यही सामाजिक सञ्जालमा लेखिरहेछन् भने क्या लाज लाग्दैन भने यिनीहरूलाई।
भनौँ। त्यही त सामाजिक सञ्जालकै कुरा गर्ने हो भने
अनि किन लेखिरहेको त भने क्या त्यो भ्रष्ट भनेकोहरूले तिनीहरूको सामाजिक सञ्जाल किन चलाएको त?
अब एउटा कुरा म तपाईँ
तिमी राष्ट्रवादी हो भने त सामाजिक सञ्जाल तिमी बहिष्कार गर नि त।
एउटा कुरा भनौँ न, तपाईँको 79 सालको असारको चाहिँ कति कति त्यो जुन उनीहरू गर्यो चाहिँ यिनीहरूलाई सबै तयार गरेर बोलाएपछि उनीहरू खुर्र गएर सबै विवरण बुझाएर अनि त्यहाँबाट चाहिँ त्यो के अरे उसमा कर विभागमा चाहिँ आन्तरिक राजस्व विभागमा पुरै त्यहाँ सबैले दर्ता भयो, मागेका सबै विवरण बुझाएर कर तिरिरहेछन् त्यो बेलादेखि नै। त्यो बेलादेखि 2079 साल असारमा चाहिँ जब चाहिँ सरकारले आह्वान गर्न सक्छ खुर्र आएर
होइन त्यो कुरा बुझ्यौँ हामीले, अस्ति पनि बुझाइसक्यौँ। त्यो अझ डिजिटल के DTS digital service tax DST जुन भारतले उठाउन सकेको छैन त्यो समेत पनि तिरिरहेको छन् नेपाललाई भन्ने कुरा आइरहेछ।
त्यही त हो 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 डिजिटल सेवा हो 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 तिरिरहेछ
तर के बिगार्दा थियो होला त सामाजिक सञ्जालले यति साह्रो होइन?
होइन फेरि न्युक्लियर
त्यो अलिकति गाली गरे, केही मान्छेले मलाई गाली गरे भन्ने कुरा त्यो आलोचना सहन नसकेर होइन त, नत्र त कसैको केही बिगार्दा थिएन नि।
त्यही त अस्ति तिरिरहेछ
राज्यलाई ट्याक्स पनि तिरिरहेको थियो होइन। तपाईँको उनीहरूले भनेको कुरा चाहिँ कसको कसको विरुद्धमा के लेख्यो त्यसको चाहिँ आइडेन्टिटी दिएन भन्ने त होला।
होइन, त्यसलाई हटाउनु पर्ने त्यहाँ
त्यो पृथ्वी सुब्बा गुरुङ भन्ने मान्छे चाहिँ कहाँ गयो होला क्या?
हजुर।
त्यो के
ए पृथ्वी सुब्बा गुरुङ त अहिलेसम्म बेपत्तै छ।
एउटा गुरुङले ओलीलाई उत्तानो पार्यो, अर्को गुरुङले चाहिँ लगेर होइन सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए।
त्यो तमसोमा ज्योतिर्गमय भन्ने छ नि टिकाराम यात्रीको, त्यहाँ चाहिँ प्रधान न्यायाधीशसँग वार्ता गरेको छ, सुन्नु न। अनि के हो यो चाहिँ म चाहिँ अदालतको आदेश भन्छ सामाजिक सञ्जालको विषयमा पृथ्वी सुब्बा गुरुङ भने त्यो गलत हो, त्यो गलत हो। तपाईँ आदेश पढ्नुहोस् होइन, त्यो आदेश स्पष्ट लेखेको छ, कानुन बनाउनुहोस् भनेर स्पष्टै लेखेको छ।
त्यो त मिसइन्टरप्रिटेसन भनेर आनन्दराम पौडेल सर हाम्रो साथमा हुनुहुन्छ। आनन्द सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ आनन्दराम सर?
आराम छ, आराम छ।
अनि के भयो, उल्कै भयो त देशमा त, थाहा पाउनु भयो?
भयो भयो उल्कै भयो। ए हुरी बतास त सुनामी भएर आएर अब जम्मा चाहिँ केही घन्टाको बिचमै, केही घन्टामै उथल पुथलै उलटफेरै उलटफेरै अब भयो।
याद छ तपाईँलाई हामीले के कुरा गरेका थियौँ? हामीले के गरेका थियौँ भने सर्वसत्तावादको होइन, लोकतन्त्रको आवरणमा रहेका सर्वसत्तावादीहरू चाहिँ निरङ्कुश शासकहरूभन्दा पनि, तानाशाहहरूभन्दा पनि 10 गुणा डरलाग्दा हुन्छन् भनेर तपाईँले भन्नुभएको थियो।
त्यही दिन त तपाईँहरू आउनु पऱ्यो त्यहाँ चाहिँ सर्वसत्तावाद भन्दा पनि डर लाग्दा हुन्छ, डर लाग्दा हुन्छ। एक कण्ठै रहेछ तपाईँलाई ठ्याक्कै ठ्याक्कै ठ्याक्कै।
त्यो निरङ्कुशताको फिलिङ चाहिँ जनताले गरेछ अनि युवा पुस्ताले गरेछ भनौँ न, जनताले भन्दा पनि युवा पुस्ता कसरी जुरुक्कै उठ्यो थाहा पाउनुभयो?
होइन त्यही त म पनि, हामी त त्यो पनि के पनि
हामीले भन्दा पत्याएनन् है यो शासकहरूले। अहिले त सब
भन्थ्यौँ हामी, र हामी चाहिँ अझ के पनि भन्थ्यौँ भने नेपाली जनता कति चिसो आइस भएर जमेका छन्, तताउने गाह्रो पनि भन्यौँ है। हामीले यति धेरै कति कयौँ रिपिटेडली कति वर्षदेखि भनिराखेका छौँ यही कुरा, तताउन खोजिराखेका छौँ, वार्म अप गर्न खोजिरहेका छौँ, तात्दै तात्दैन पनि भन्यौँ होला। तर 81 चाहिँ म चाहिँ त्यो युवा पुस्ता होइन, जेन जेड भनौँ न, अब चाहिँ म चाहिँ 97 यताको, 97 उताको त मिलेनियम पुस्ता भन्दो रहेछ होइन, अब यताकोलाई जेन जेड होइन। अब यो जेन जेड पुस्ता, यो पछिल्लो पुस्ता चाहिँ म चाहिँ यसरी आएर यसरी चाहिँ म चाहिँ पुरै आक्रोश पुरै व्यक्त गरेर पुरै तातेर आएर त्यो जोससँग आक्रोशसँग त्यो सम्पूर्ण शौर्य ऊर्जा पुरै खन्याउँदाखेरि त बाबा अन्त रहेछन् त खोइ नेपाली जनता तात्ता पनि रहेछन्, नेपाली जनताले चाहिँ यो चाहिँ अत्याचारको विरुद्धमा खडा पनि हुँदो रहेछन्।
अब अत्याचारीहरूलाई चाहिँ नि ढाल्दा पनि रहेछन्। अनि छक्क परिएन त होइन, म त छक्क परेँ। फेरि त्यही 24 गतिकै दिन त अपराह्नमा तपाईँ आउनुभयो भने 4-5 बजीतिर, 5 बजीतिर
24 गते आयौँ र हामी
24 गते आएको त आन्दोलनबाटै आएको हो नि त तपाईँहरू।
23 गतेको आन्दोलनबाट, 23 गतेको आन्दोलन, 23 गते, 24 गते, 23 गतेको दिन आएको हो।
ए सरी 23 गते 23 गते 23 गते 23 गते 23 गते
आन्दोलनमा चाहिँ ताकी ताकी गोली हानेपछि
त्यो देखेर त्यो हेरेर त्यहीँबाट सोझै यहाँ आउनुभएको थियो, सोझै।
हजुर
अब तपाईँहरूले त त्यो देखेर तपाईँ धेरै विह्वल पनि हुनुहुन्थ्यो, भाव विह्वल नै हुनुहुन्थ्यो तपाईँ त आँखाबाट आँसु आउँछ जस्तो भएको थियो तपाईँको त।
त्यो दिन होइन आक्रोश पनि थियो त्यो दिन होइन, तपाईँको रिस पनि थियो, आक्रोश पनि थियो, अनि भावविह्वल पनि भइरहेको थियो।
तपाईँ भाव विह्वल हुनुभएको थियो किनभने तपाईँले त देखेर आउनु भएको त्यो।
तर उठे नि त जनता उठे, हेर्नुहोस् त सिङ्गो देशै जलाइदिए।
होइन उठ्यो उठ्यो। अनि त्यहाँबाट म पनि छक्क परेँ। हेर्नुहोस् हामीले के भन्न आयौँ भने हामी सम्पूर्ण यत्रो बोलिराखेका छौँ, गरिराख्नु भएको छ, मिडियाहरू सबैले सबै भए आवाज उठाइराखेका छ, यिनीहरूले गरेका काला कर्तव्यहरू सबै भण्डाफोर पर्दाफास भइराखेका छ, एक एक तपाईँहरूले गरेका चाहिँ त्यहाँ त देखिराखेको छु मैले, तर खोइ त जनतालाई लागेन। मलाई त त्यो एउटा चाहिँ माउन्टेन टेलिभिजनमा चाहिँ म चाहिँ के भन्दै थियो भन्नालाई माउन्टेन टेलिभिजनको यो लगानी गर्दाखेरिमा यसबाट रिटर्न आउला भनेर लगानी गरेका थिएनौँ। अब जनचेतना आयो भनेदेखि त्यही नै हो रिटर्न, जनचेतना आयो जनजागृति आयो भने त्यही नै हो रिटर्न भनेर सोचेको, रिटर्नको आश पनि गरेका थिएन। तर खोइ त रिटर्न त आएन आएन, जनजागृति आएन भन्थ्यो। यो पोहोर सालको कुरा माउन्टेन टेलिभिजनको त्यो लगानी गर्दा
त्यही त हामीले नि त सिङ्गो उमेर बितायौँ नि, जवानी त यसमै बितायौँ नि।
त्यसमा बितायौँ। अझ मैले त के पनि भन्ने गरेँ भने अब यो भनौँ न तपाईँहरूको यो चाहिँ नि यो 97 भन्दा उताकोलाई मिलेनियम पुस्ता भन्यो जेनेरेसन, त्योभन्दा अघिल्लो हामी हाम्रो पुस्ता, त्योभन्दा अघिल्लो हामी पुस्तालाई त हामीले के भन्यो, हामीले नै नाम राखेको, मैले नै राखेको स्पोइल्ड जेनेरेसन भनेर राख्ने मै हो। स्पोइल्ड, खेर गएको जेनेरेसन, स्पोइल। हामी त वास्तवमा आफैले आफैलाई खेर गएको जेनेरेसन भन्दै आएको, किनभने हामीले त खोइ त
तर ओली अहिले सपनाबाट बिउजे जस्तो भइरह होला नै
भएको छैन, भएको छैन। देख्नु भएन अभिव्यक्तिहरू के के भनिरहेका छन् कहिले चाहिँ वास्तवमा।
भनेर के गर्ने? त्यो अस्तिसम्म हेर्नुहोस् त, मलाई कसले हटाउन सक्छ, देउबाले नचाहँदासम्म मलाई कसले हटाउन सक्छ भन्थे होइन। तर युवाहरू जागेको दिन त तिम्रो जनमतले, तिम्रो पावरले, पैसाले, कुर्सीले केही गर्दो रहन्छ नि त, कार्यकर्ताले पनि रोक्दो रहन्छन्।
तर त्यो यथार्थलाई पनि आत्मसात गरिरहेको छैनन्, त्यो यथार्थलाई पनि अझै आत्मसात नगरेर हेर्नु बोलेको अझै पनि त्यस्तै चाहिँ म चाहिँ त्यस्तै छ, त्यस्तै खुङ्खारै भएर बोलिरहेका छन्।
भनेर के गर्ने? अस्ति बालेन शाहले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीसँग भेटघाट गरे पछाडि अब तपाईँले थाहा पाइहाल्नुभयो, देउबा दम्पतिले त नयाँ पासपोर्ट निकालेर अनि यता कता थाइल्यान्डको भिजा लगाइसकेका रहेछन्। अब उनीहरूको पासपोर्ट रोक्का गर्ने तयारीदेखि नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्ने हो कि भन्ने कुरा पो आयो। सिआइबीमा मनोज केसी आउनु भएको छ। आज बिहान मात्रै गृहमन्त्री चाहिँ सिआइबीमा गएर उहाँले के भन्नुभएको छ भने अब आइस ब्रेक हुन्छ भन्न खोज्नु भएको छ। भनेपछि अब त केही न केही, अब त गेवाली भन्दा नि ऊ मनोज केसी, श्याम गेवाली,
त्यो गेवालीलाई ल्याए होइन, ल्याए र मनोज केसी र गेवालीलाई ल्याए।
त्यही त जे होस् नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्ने मनोज केसी आइसके पछाडि अब त्यहीँ गएर गृहमन्त्रीज्यूले जुन बोल्नुभयो अब केही हुन्छ भने पछाडि अब चाहिँ कि तपाईँको भनौँ न त्यो भ्रष्टहरूको मात्रै फाइल खोलेर उनीहरूमाथि राम्रो कानुनी उपचार गर्यो भने अरू त केही गर्नु पर्दैन नि सर, अरू कुनै प्रतिशोध साध्न पर्दैन के।
एउटा हेर्नुहोस्, होइन गर्ने नै यति हो, गर्ने नै एउटा काम चाहिँ किन नथालेको भनेर राखेको छौँ। एउटा कुरा हेर्नुहोस् के छ भन्नु होला भने यो चाहिँ नि 6 महिनाको अवधि, अहिलेलाई मानौँ न 6 महिनाको यिनीहरूको कार्य अवधि होइन, 6 महिनामा गर्न
ऊ भनिसके ऊ राजनीतिक कनेक्सनका आधारमा रोकिएका सबै फाइल खुल्छ भनेर गृहमन्त्री अर्यालले भनेछन्।
अब यो चाहिँ वास्तवमा यो त हो बालेनकै मान्छे हो, बालेनकै हो।
अब अर्याल बालेन निकट
अब एउटा कुरा के छ भन्नालाई भने नि यो अहिले सबभन्दा गरिहाल्न पर्ने काम सुरुवातै यसैबाट, पहिलो प्राथमिकता यो दुईवटा त हो। एउटा चाहिँ मतलब यो दमनकारीहरूलाई कारवाही त छँदैछ, तर अझ यो त त्योभन्दा नि सर्वोपरि त यो चाहिँ ठुल्ठुला भ्रष्टाचारीहरूलाई ढाडीहरूलाई अब कसो गर्नुपर्छ भन्नालाई भने एउटा शक्तिशाली आयोग बनाएर छानबिन सुरु गरिहाल्नुपर्छ, तथ्य प्रमाणहरू खोजिहाल्नुपर्छ र एक एक काण्डको एक एकवटा फाइल अख्तियारमा पठाउनु पर्यो। अख्तियारको तिनीहरूलाई राजीनामा गरेर लगाउनु पर्यो। अख्तियारको आयुक्तहरू सबैलाई अहिले दबाब दिएर राजीनामा गर्न लगाएर त्यहाँका उच्च अधिकृतहरूलाई पनि फेर्नुपर्छ, पुरै पुरै फेरेर अख्तियार पनि त्यस्तै खालको चाहिँ शक्तिशाली बनाएर रात दिन खटेर त्यसपछि चाहिँ मतलब यतातिर आयोगले यो भ्रष्टाचार छानबिनको चाहिँ एउटा शक्तिशाली
होइन, अख्तियारलाई बाइपास गरेर पनि त सिआइबीले त जस्तो पहिला पहिला ललिता निवास प्रकरणमा अख्तियारलाई बाइपास गरेर सिआइबीले पनि त अर्को मुद्दा चलाएको हो नि त, याद छ है तपाईँलाई?
होइन
अख्तियारले एक किसिमले मुद्दा चलायो, त्यसबाट असन्तुष्ट भए पछाडि ललिता निवास प्रकरणमा सिआइबीले पनि अर्को मुद्दा चलाएको।
त्यो त छ, त्यो त छ, गर्यो गर्यो त्यो त गर्यो,
भनेपछि अहिले सिआइबी एक्टिभेट भइदियो र गृहमन्त्रीले चाहनुभयो भने त अख्तियारमा जोसुकै बसुन्, उसले जेसुकै ढाकछोप गर्न सकोस् खोजोस्, तर उनीहरूले धमाधम मुद्दा दायर त गर्न सक्छन् नि।
त्यो त सक्छ। तर अलिकति यसो छ, अब के छ भने अब भ्रष्टाचारकै केसहरू भन्ने चाहिँ अब चाहिँ कानुन हिसाबले भ्रष्टाचार केस अब उनीहरूलाई चाहिँ के छ भन्नलाई भने त्यो ललिता निवास बालुवाटारको केसमा अर्को पार्ट त्यहाँ चाहिँ कृत्य जालसाजी गरेका चाहिँ धेरै भेटियो र त्यो पार्टलाई लिएर उनीहरूको त्यो अधिकार क्षेत्रभित्र पर्न गयो त्यो। तर भ्रष्टाचार भन्न साथै अब भ्रष्टाचारको सम्पूर्ण त्यता दुई दुईवटा कानुन छ, त्यत्र शक्तिशाली कानुन पनि छ नि त, शक्तिशाली पुरा कानुन छ, कानुन शक्तिशाली छ, त्यत्रो कानुन दुई दुईवटा कानुनले दिएको अख्तियारी छ भनेपछि त अधिकार छँदैछ, नियमावली त्यस्तै बनाएकै छ, सबै कुरा ठिकठाकै छ। खालि के मात्रै हो त भने अख्तियारका ती आयुक्तहरूलाई राजीनामा गर्नु लाउनुपर्छ र त्यहाँका उच्च अधिकृतहरू सबै फेरबदल गर्नुपर्छ र अनि यतातिर एउटा आयोग पनि बनाउनुपर्छ, छानबिन आयोग।
होइन, अब बुझेँ, यस्तो छानबिन आयोग त बनाउन मिल्यो होइन, तर संविधान अनुरूप तपाईँको सुशीला कार्कीले यही संविधानको शपथ खाइदिनु भयो, त्यस पछाडि उहाँ यो संविधानमा बाइन्ड हुन तपाईँको बाध्य हुनुभयो। अहिले के भनिरहेछन् भने संविधान फाल्न पर्यो, अन्तरिम संविधान लेख्न पर्यो, प्रत्यक्ष कार्यकारी गराउन पर्यो भने। तर त्यो दिन होइन, भदौ 24 पछाडिको घटनामा चाहिँ जब तरल अवस्था थियो, त्यो तरल अवस्थामा आन्दोलनकारीहरूले नै माग के गर्यो भने हामी संविधान अन्तर्गतै रहन चाहन्छौँ, संविधान नमासिकन सुशीला कार्कीलाई तत्काल प्रधानमन्त्रीमा नियुक्ति गरियोस् भनेर उनीहरू लागे। हुन त संसद विघटन पहिलो माग थियो, तर फेरि अब त्यहाँ के खेलो भयो होइन। त्यस पछाडि यो संविधान अन्तर्गत उहाँले शपथ खाइसके पछाडि संविधान अन्तर्गत उहाँले आफ्नो भनौँ न हकदयामा रहेको काम त उहाँले गर्ने हो। हिजो उहाँले प्रश्न भनिदिनु भयो अब मैले संविधान संशोधन गर्न मिल्दैन, किनभने संविधान अनुरूप उहाँले शपथ खाइसक्नुभयो। त्यो कुरा त बुझिदिनु पऱ्यो नि त जनताले नि। तर संविधान अनुरूप तपाईँ भने जस्तो आयोग त बनाउन पाइन्छ, भ्रष्टाचारको फाइल त
आयोग पनि बनाउन पाइन्छ, अख्तियारमा त्यो उच्च अधिकृतहरूलाई फेरबदल पनि गर्न पाइन्छ।
पाइयो होइन।
त्यो आयुक्तहरूलाई चाहिँ सबै मिलेर दबाब दिएर राजीनामा गर्न लाउनुपर्छ। राजीनामा त्यो चाहिँ सबै जनता उठेर भए पनि तिनीहरूले न्याकेर भए पनि दबाब चाहिँ दिएर भने तिनीहरूले राजीनामा
अनि सबैको घर जलाए, त्यो आयुक्तहरूको त जलेन नि।
जलेन, तिनीहरूलाई दबाब
त्यहाँ त राम्रो मान्छे छन् भन्ने कुरा बुझ्यो नि त
त्यहाँ सबै सबै चाहिँ जनता नै उर्लेर आएर तिनीहरूलाई राजीनामा गर्न ल।
होइन। त्यहाँ राम्रो मान्छे छन्, किन राजीनामा गर्न लाउनु पऱ्यो? म सबै भ्रष्टाचारको फाइलको लागि म के भन्छ खोल्न तयार छु भनिसकेँ प्रेम राईले, सुन्नु भएन?
अब त्यहाँ सबै राम्रो चाहिँ छैनन्, त्यहाँ कोही कोही चाहिँ त्यो खराबै पनि छन्। अब त्यो
खराब छैनन्, पार्टीका छन् भन्नु न।
मान्छे होइन नि त झोले हुन् भने जस्तै, मान्छे होइन नि पार्टीका झोले हुन् यिनीहरू भने जस्तै कुरा। ठिकै छ त्यो त ठिकै छ। तर यसो नि त यो अहिलेको चाहिँ 5-6 महिनामा हामीले धेरै काम भ्याउनु छ।
होइन, तर सुशीला कार्की सरकारसँग त्यो हिम्मत होला त अब यी भ्रष्टाचारीहरूको
हो, हामीलाई चाहिए त्यही हो कि यत्रो यत्रो चाहिँ जनताको माग, राष्ट्रको आकाङ्क्षा, यत्रो सबै उर्लाउँदो भेलले यत्रो ऊर्जा। तपाईँको एउटा के छ भने
फर्स्ट जेन्जीहरूको फर्स्ट माग भनेको एन्टी करप्सन हो, स्टप करप्सन हो।
अनि त फेरि
अनि करप्सनको फाइल धमाधम होइन, हामीले आरोप मात्रै लाएर हुँदैन।
इच्छा शक्ति मात्रै चाहिएको छ, will power
त्यही सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले उहाँ तपाईँको भनौँ न पूर्व न्यायाधीशको रूपमा अन्तर्वार्ता दिँदाखेरि, पूर्व प्रधान न्यायाधीशको रूपमा उहाँले भन्नुभएको चाहिँ इच्छा शक्ति हुने हो भने 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भन्नुभएको रहेछ।
हो भन्नुभएको छ। तर अहिले इच्छा शक्ति देखाइरहनु भएको छैन।
किन?
खोइ त्यही त अचम्मै लाग्यो मलाई वास्तवमा।
कसले रोकिरहेछ?
त्यसलाई त केहीले नै रोक्दैन, न ऐनले रोक्छ, न कानुनले, न नियमले रोक्छ। उहाँलाई पुरा अख्तियारी छ, संविधान ऐन कानुन पुरै उहाँको पक्षमा छ, उहाँको साथमा छ, जनता साथमा छन्, साथमा छ, राष्ट्रै साथमा छ।
जनताको म्यान्डेट साथमा छ,
उहाँको ऐन कानुनले रोक्दैन, ऐन कानुनले साथ दिन्छ, उल्टो साथ दिन्छ। अब त्यति हुँदाखेरि पनि उहाँले नगर्नु भनेको चाहिँ देशको दुर्भाग्य नै हो वास्तवमा। किन होइन यो त यसो छ, यो त होइन यो चाहिँ ढिला गर्नु हुँदैन, किनभने उहाँहरूको कार्यावधि नै 6 महिना भनेको ठाउँमा 5.5 महिना बाँकी छ।
तर गर्नुहुन्छ होला, आशा गरौँ न। अब गृहमा गर्नुहुन्न उहाँले? 6 महिना भनेर कसरी कङ्क्रिट संविधानमा लेखाएको छ र 6 महिना भनेर? कसले राष्ट्रपतिले 6 महिना भन्दै हो र?
होइन, अब त्यस्तो पनि अलिअलि छ न त के छ भने यस्तो चाहिँ नि
त्यो त त्यस्तो त्यो के हुन्छ, इलेक्सनको मिति तोक्या न हो, उनको कार्यकाल तोक्या होइन नि सर।
अहिले
त्यो त गलत भाष्य हामीले क्रिएट गरिदिनु भएन नि।
त्यो त हो न त,
इलेक्सनको मिति चाहिँ उहाँहरूले हामी सकभर छिटो गराइदिन्छौँ, डेमोक्रेसी पुनर्बहाली होस् भनेर भने हो होइन।
त्यो त हो नि त।
त्यो त लम्बिन नि सक्छ नि।
लम्बेन खिलराज रेग्मीको लम्बेन, खिलराज रेग्मीको ल त्यही त मोहम्मद युनिसको लम्बे, यी नेपालमै पनि त खिलराज रेग्मीको नि त लम्बेकै हो नि त।
मोहम्मद युनुसको लम्बेन 14 महिना भइसक्यो,
उसले त 1.5 वर्ष चाहिँ गरे नि त खिलराज रेग्मीकै।
1.5 वर्ष। त्यही भएर मलाई पनि यो सरकारकोले तत्काल होइन इलेक्सन गराउँछ जस्तो लाग्दैन।
होइन, तर त्यसो भनेर त्यसो भन्नुभन्दा पनि अब 6 महिनाभित्र धेरै भ्याउँछु भनेर लाग्नुपर्छ, वास्तवमा गर्नैपर्छ।
होइन, निर्वाचन आयोग त तपाईँको फटाफट लागिसक्यो त।
लागेको छ, उसले ऊ त तयार छ। फेरि निर्वाचन त यस्तो छ
अब के भाग्न सक्छन् यी नेताहरू?
हजुर,
भाग्न सक्छन् नेताहरू?
यो यसो छ हेर्नुहोस्, तपाईँले यो भ्रष्टाचारको चाहिँ पुरा अभियानको रूपमा चाहिँ अब भ्रष्टाचार विरुद्ध पुरै अभियान चलाउनु भयो भने यिनीहरू भाग्छन् पनि, भाग्छन्, नभागे पनि यिनीहरू गल्छन्।
पासपोर्ट रोका गर्ने तयारी अनि कानुनले दिएको परिधिमा बसेर काम गरौँ न, ल्याउँ न त यो भ्रष्टाचारको फाइल खोलौँ भनेर भन्नु पर्थ्यो नि उहाँले।
होइन, उहाँले चाहिँ गरिहाल्न पर्ने ढिला भयो। यो त चाहिँ सुरुमा गर्नुपर्ने काम हो। यो आयोग बनाउने घोषणा त गर्नु पर्थ्यो नि, घोषणा, आयोग बनाउने घोषणा, ल आयोग बन्दैछ है भनेर घोषणा मात्र गर्दै पनि आश्वस्त त हुन्थ्यो जनता। र
आयोग त उही त्यो जनताको आक्रोश शान्त पार्ने मात्रै काम हो कि सर।
होइन आयोग होइन फेरि,
आयोग त ऊ राजाले नै शाही आयोग बनाएको थियो नि,
तर एउटा यस्तो छ नि त, माहौलै यस्तो छ। अब अहिले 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 त माहौलै यस्तै छ, त्यसले गर्दाखेरिमा चाहिँ नि अहिले त आयोगमा पनि त्यस्तै मान्छेहरू चाहिँ ल्याउने हो र त्यो काम पनि गरेर देखाउने हो।
राजाको शाही आयोगले गरेर काम।
काम गरेन भने त्यो आयोगले पनि उ गर्न सक्दैन। त्यो अहिलेका हेर्नुहोस् न मन्त्रीहरूले कस्तो सादगी देखाइरहेका छन् होइन। अब रामेश्वर खनालको सादगी हेर्नुहोस्, यो त माहौलले पनि गर्छ क्या, माहौलको पनि प्रभाव।
महावीर पुनको साधकी हेर्नुहोस् न,
महावीर पनि त ऊ आफै युनिक हो, त्यो त पहिलेदेखि नै युनिक पर्सन हो।
अहिले पहिले अस्तिसम्म उनी कराउँदै थिए होइन, राष्ट्रिय आविष्कार केन्द्रमा बजेट दिनौ बजेट दिनौ भनेर। आज आफ्नै हात जगन्नाथ हुने ठाउँमा पुग्दा पनि उनले के भनिरहेको छन् भने मैले स्थापना गरेको हो तपाईँको के भन्छ अनुसन्धान, राष्ट्रिय अनुसन्धान केन्द्रमा म शिक्षा मन्त्रीको हैसियतले पैसा हालेँ भने त त्यो भ्रष्टाचार हुँदैन भनेर उहाँले भन्नुभयो।
राख्यो त्यसो
त्यतिको त हिम्मत हुनुपर्छ क्या सर।
होइन, ऊ बेग्लै मान्छे, ऊ यो युनिक मान्छे हो। यो चाहिँ म चाहिँ पुरै टिपिकल मान्छे, टिपिकल युनिक मान्छे हो पहिलेदेखि नै, सानैदेखि नै। त्यो हेर्नु न म्याग्दीतिरको त्यतातिरको मान्छेहरूलाई सोध्नु न उसको बारेमा, पहिलेदेखि नै अलिकति फरक मान्छे थियो। त्यसले गर्दाखेरि उनी फरक देखिनु चाहिँ स्वाभाविक हो, पहिलेदेखि हो। अब भनौँ न ब्युरोक्रेसीबाट आएको, तलैबाट आएको, अब सेक्सन अफिसर उपसचिव हुँदै आएको रामेश्वर खनालजीको चाहिँ हेर्नुहोस् त सादगी, उहाँलाई त नपुग्दा के छ र, उहाँको श्रीमती त्यत्रो कमाउँथिन्, त्यत्रो कमाउने, अहिले त डेथ भयो के अरे उनको श्रीमती कि रामेश्वर खनालको ऊ क्या उसमा छ नि त के अरे सेयर मार्केटको चाहिँ म चाहिँ कति नम्बरको जे होस्, अहिले त डेथ भयो अरे।
के थियो अरे उहाँको, रामेश्वर खनालको श्रीमतीको कति नम्बरको हो? त्यसो ब्रोकर एजेन्ट होइन,
अँ एकदम एकदम राम्रो कमाइ, राम्रो धेरै राम्रो कमाइ थियो होइन, त्यत्रो कमाइ। फेरि उहाँहरू हुने खाने परिवारको मान्छे पनि हो। तर हेर्नुहोस् त यहाँ सादगी देखियो नि त रामेश्वर खनाल हो।
त्यही त म आफ्नै गाडी चढ्छु भन्नुभयो, त्यो राम्रो कुरा हो।
अनि त्यो के त माहौलले पनि गर्छ के, माहौलले पनि त्यस्तो प्रभाव पार्छ। तपाईँले होइन थाहा छ, म अस्ति म त गएको नि अस्ति 2.5 घन्टा त्यहीँ बसेर आएको।
सुशीला कार्कीको पनि त सादगी जीवन छ होइन, त्यो घरै त्यही सामान्य छ। सात कहाँ ए प्रधानमन्त्री
सुशीला कार्की कहाँ बस थिएँ त म 2-2.5 घन्टा जति होइन, अहिले प्रधानमन्त्री हुन अलि अगाडि, जस्ट अगाडि त्यहीँ थिएँ।
भएपछि अनि के, अनि एउटा कुरा मैले नबुझेँ क्या सर, लामो समय हामीले एउटै कुरामा डिबेट के गऱ्यौँ भने देशमा जनता जागेनन्, सर्वसत्तावाद विरुद्ध लड्नको लागि जनताहरू तयार भएनन् भन्यौँ, हामी कराइरह्यौँ होइन।
अँ हो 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 भएन, हामी मात्र कराइरह्यौँ
युवाहरू जागे, युवाहरूले एकैचोटि 3 दशकसम्म जरा गाडेर बसेका पार्टीहरूलाई उखेलेर फालिदिए।
हो। जरैसहित
हामी के सोच्थ्यौँ भने स्थानीय कमिटीदेखि लिएर प्रदेश कमिटीदेखि लिएर होइन सङ्घसम्म यिनीहरूका जरा छ, त्यही भएर यिनीहरूलाई फाल्न सकिँदैन, यिनीहरू विरुद्ध लड्न सकिँदैन भने जुन हामीले मनस्थिति बनाएको थियौँ, युवाहरूले त्यो सोचेनन्।
त्यही सोचे, त्यही
24 घन्टामा
त्यही त अचम्मै हो, अचम्मै हो, अचम्मै।
यिनीहरूले फालिदिए। तर फेरि अब केही मान्छेहरू अहिले हेर्नुहोस् है, म यसो हेर्छु यो पुरानो पुस्ताहरू, यो त विदेशीको खेल हो, सिआइएले खेल्यो, भारतले खेल्यो, यसले खेल्यो, डलरको खोलो यसको, what is this क्या सर?
यो यसो छ हेर्नुहोस्,
यिनीहरूलाई परिवर्तन भए पनि नहुने, नभए पनि नहुने, के भएको?
होइन यसो छ हेर्नुहोस्, एक थरी मान्छेहरूको कामै धन्दै यही वास्तवमा यही चाहिँ म चाहिँ अनेक किसिमको कुराको खेती गरिरहने, अनेक किसिमका भ्रमहरू सिर्जना गरिरहने।
यो कम्युनिस्ट र राजावादी भन्नेहरूलाई कन्सपिरेसी बाहेक अरू केही आउँदो रहेछ है?
राजावादी भन्दा नि कम्युनिस्टहरू बढी छन् यहाँ। सुन्नु न, अब एउटा चाहिँ बढी बढी धेरै बढी यिनीहरू चाहिँ ढोङ पाखण्ड आडम्बर डबल स्ट्यान्डर्ड यिनीहरूको बढी।
कन्सपिरेसीमा रमाउने कम्युनिस्टहरू बेसी हो, विदेशीले खेल्यो भन्यो होइन, अब सत्तामा आफू ठिक काम नगर्ने, अघिल्लो दिनसम्म पनि सच्चिउ है भन्दाखेरि नसचिने, ड्याङ ड्याङ गोली हानेर चाहिँ आफ्नो सत्ता टिकाउन खोज्ने, अनि अहिले विदेशीले खेल्यो यसले
नसच्चिने हो। अब यहाँ हेर्नु न, अब मैले एउटा हेरेको यो प्रकृति लम्साल भन्ने एउटा चाहिँ जुन IT कलेजमा चाहिँ सुसाइड गर्ने, आत्महत्या गरे नि, त्यसपछि नेपाली विद्यार्थीहरूलाई त्यहाँ दमन गरे नि, थाहा छ है त्यो कति 1.5 वर्ष कति भयो, 1 वर्ष जान्छु भयो होइन, चान्चुन भयो।
त्यो एक वर्ष जान्छ
अनि त्यसपछि त्यहाँबाट भागेर आएका विद्यार्थीहरूले यहाँ यसो मिडियासँग चाहिँ भेट्नु पऱ्यो भनेर राखेको थिएँ। मेरो बुहारी पुगेको थिएँ, मेरो बुहारी त्यहाँ पुगेको थिएँ होइन, पुगेको थिएँ। अब त्यो गरेको चाहिँ त्यो अहिले चाहिँ म चाहिँ यो जम्मै यो चाहिँ कसैले हर्क साम्बाङका चाहिँ म चाहिँ तयार गरेको भने कसैले बालेनको तयार गरेको भने हाले। अनि त्यसपछि चाहिँ म चाहिँ उसले भने हेर्नुहोस् त बुवा, अब यो मै छु त्यहाँ, मै छु खुद, जम्मै त्यहीँकै विद्यार्थी दमनमा पढेका विद्यार्थीहरू हो,
होइन। हिमालयन टेलिभिजनको पत्रकारले जसले खिचेका थिए ती पत्रकारले नै त्यसको स्पष्टीकरण दिइसकेका छन् होइन।
खिच्ने नै मेरो बुहारी हो त, मेरो बुहारी नै हो त,
खिच्ने पनि ए उहाँ पनि हिमालयन टेलिभिजनमा हुनुहुन्थ्यो ए त्यही त उहाँहरूले अब ए त्यही त अब उहाँहरूले स्पष्टीकरण दिइसकेका छ, त्यही भएर यसलाई अझ
हिमालयमा त हो त, मेरो बुहारी नै हिमालयमा हो त, उही खुद आफै थिए होइन। त्यही पनि भन न, अहिलेसम्म पनि मैले आज बिहान पनि देख्दै थिएँ, अझै पनि कन्सपिरेसीमा लागिरहेको छ। ल हेर्नु, यो देशकै तपाईँले भनेको कुराकै
होइन कन्सपिरेसीमा किन यति धेरै रमाउँछौँ क्या हामी अचम्म।
हो त, हेर्नुहोस् त, यो बनी बनाऊ बनी बनाऊ भ्रमको खेती अति चर्को भयो।
अब बालेन, अब भारतीय जर्नलसँग आन्दोलनको एक दिन अगाडि बालेन र सुदनको भेट भएको भनेर नि लेख्न भ्याए, के होला त यो?
त्यही त। अब हेर्नुहोस्, यो त कस्तो हो भने तपाईँले अब तपाईँले हरेक मान्छेले अब आफूसँग फिल्टर राख्नुपर्ने भइसक्यो।
कसले देख्यो भेट्या, फोटो पनि छ है।
फ्याक्ट चेक फ्याक्ट चेक नगराइकन
जनआस्था लेखाए फेरि मैले नपत्याउँ कसरी जनआस्था जस्तो मिडियाले लेखाए।
जनआस्थाको त चाहिँ म चाहिँ त्यो उसको राई जीबी राईको ले मलाई चाहिँ इमेल पठायो भनेर सबैजना एउटा तहल्का मचाएन।
अँ हो त, हो त,
अनि त्यसपछि चाहिँ टङ्क दाहालले त्यो हुँदै होइन, त्यो पुरै फेक बनाएको, यसरी बनाएको यसरी बनाएको हाल्दैपछि डङ्ग्रङ्गै पऱ्यो बिचरा केशर श्रेष्ठजी बिचरा टङ्क दाहालले जम्मै खुलस्त पारिदिएको, पारिदिएपछि बोल्न चुक्क नि बोल्न सकेन।
भारतीय
अब भनेपछि यस्तो छ नि हेर्नु, जनआस्था भन्दैमा पनि अब देखिहाल्यो। जीबी राईकोले मलाई फेक ऊ पठायो, इमेल पठायो
त्यही त, भारतीय जर्नल यति नम्बरको चाहिँ एयर इन्डियाको फ्लाइटमा आएका थिए, अनि 18 सेप्टेम्बरमा चाहिँ यति नम्बरको एयर इन्डियाको फ्लाइटबाट गए भनेर लेखिरहेछन्।
अँ भनेर अँ
के
होइन, जीबी राईको त्यो इमेल आएदेखि त हामीले त्यो ठुलो प्रश्न चिन्ह खडा भयो नि, जीबी राईको इमेल भनेर
तर अब जानकारहरू के भन्छन्, बिचरा भारतलाई समेत केही थाहा थिएन यो आन्दोलनको विषयमा।
थाहा थिएन।
अब जियो पोलिटिक्सको बारेमा कुरा गर्नेहरू के भन्छन् भने यो त भारतलाई देखाउनको लागि गरेको भन्छन् फेरि, होइन? भिक्ट्री पऱ्यो,
होइन होइन, त्यो होइन, भारतले यो चाहिँ होइन, भारतले देखाउनलाई हुँदै होइन, यो स्वतः यी उम्रेको आक्रोश बलेको त हो, यी नै आक्रोश। यो चाहिँ सरकारले के गर्यो भने सरकारले हामीले दमन गर्यो भने
आगो बलेपछि निभाउने अवस्थामा कसै न कसैले त खेल्छ नि सर, होइन?
त्यो फेरि
तर आगो बाल्न दिन नहुने काम त सरकारको थियो नि त।
सरकारको चाहिँ मनोबल हाई भोल्टेजमा पुग्यो चैत 15 गतेबाट। चैत 15 गतेको
हेर्नुहोस् त अब ल म त सुरुमा त्यत्रो गोली कसरी हान्यो होला भनेको त कति 6000 राउन्ड पो हाने रहेछ त। के 6000 होइन त हो, 6000 राउन्ड चाहिँ तपाईँको गोली, अश्रु ग्यास के के
बाफ्रे बाफ्रे बाफ्रे, पहिले सुरुमा त 1600 मात्रै भनेको थियो है, अहिले त 6000 आयो
2600 त तपाईँको मेटल बुलेटै हानेको भन्ने कुरा आयो, 1400 चाहन्छन् रबर बुलेट होइन।
हानेर आयो।
यहाँ हेर्नुहोस् त 1884 रबर गोली प्रहार गरेको थियो, 2377 पटक हवाई फायर, 6279 सेल अश्रु ग्यास प्रहार गरिएको थियो अरे। भनेपछि 6000 मात्रै हो र? अब 6000 त तर यत्रो हाने जस्तो त लाग्दैन। यिनीहरूले पनि अलिक बढाइ चढाइ गरेर लेख्छन् क्या सर यो दाम खानको लागि। 6000 भने त अलिअलि हुन्छ भने, प्रहरी कतिवटा थियो भने त त्यो एउटाले 1000 हान्नुपर्ने अवस्था होला, एउटाले 100 त हान्नु पऱ्यो नि। ल 600 यिनीहरूले अलिक बढाइ चढाइ गरेर त्यहाँ बन्दुक देखिएको त्यति धेरै छैन हेर्नुहोस् होइन।
पऱ्यो पऱ्यो 6000। छैन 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 छैन, त्यो पनि अब होइन, यो त सबै कुरा फिल्टर गर्नु पऱ्यो।
एउटा अब तपाईँलाई एउटा आफ्टर म्याथ भनौँ, अब यिनीहरूले यहाँ कति 6000 थान त अश्रु ग्यास मात्रै भने है। फेरि एकचोटि डेटा नै हेरौँ न, डेटा नै हेरेपछि सजिन्छ। लाइभ एमुनेसन धातुको गोली 2642 राउन्ड भनेको छ, रबर बुलेट 1884 राउन्ड होइन,
हिसाब मिलाउनु गरे
ब्ल्याङ्क फायर 2377 होइन, अनि अश्रु ग्यास 6279। नेपाल प्रहरीको प्रारम्भिक प्रतिवेदन टोटल 13,182 भनेको छ। यो अल नेपाल होला, यसमध्ये 6000 चाहिँ तपाईँ काठमाडौँ भ्यालीभित्र भनेको छ क्या। तपाईँलाई अलिकति आफ्टर म्याथमा बताउँछु कि अब हुन त धेरैजनाले यो विषयमा कुरा गर्दैनन्, यो आन्दोलनबाट कसलाई कति फाइदा भयो कति घाटा भयो भन्ने कुरा त होला होइन। रवि लामिछानेलाई बिचरा उहाँ चरिनाङ्गै बनाइदिए, रवि लामिछानेलाई कति घाटा भयो, अब तिनवटा प्रमुख होइन प्रोमिनेन्ट दलहरूको के अवस्था भयो, तिनीहरूलाई कति घाटा भयो त्यो थाहा छ।
छरिनाङ्गै बनाइदियो।
तर फाइदा कसलाई भयो भनेर यसो आँखा चिम्लेर विचार गर्दा एउटा व्यक्ति कसलाई भएछ भने कवाडीवाला।
हो हो, कबाडीवालालाई हो,
त्यो भाटभटेनी अगाडि कवाडीको थुप्रो देख्दाखेरि मेरो मनमा के लाग्यो भने यो कवाडीवालाले त दसैँ पल्ट्यो।
पल्ट्यो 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 पल्ट्यो।
अर्को व्यक्ति कसलाई फाइदा भयो भने त्यो गाडी जसले सरकारलाई प्रोभाइड गर्छ नि,
ए त्यसलाई हुन्छ फाइदा।
किनभने धेरैभन्दा धेरै सरकारी गाडी जसलाई छन्, जसले सरकारलाई गाडी दिन्छ नि त्यो मान्छेलाई बढी फाइदा भयो।
त्यसलाई हुने भयो,
अर्को व्यक्ति कसलाई भयो भने जसलाई प्रहरीको लुगा प्रदान गर्छ नि, प्रहरीलाई हतियार जसले प्रदान गर्छ नि, अब यति हान्दा भने नि भयो, यति लुट्या भने नि भयो।
त्यसलाई हुने भयो।
हेर्नुहोस् 3000 थान त लुटेको भनेको छ, 6000 के भने त यो तपाईँको फायर भएको भनेको छ होइन। अब सबभन्दा बढी फाइदा त अरबौँको फाइदा त त्यो हतियारवालालाई हुने भयो।
हुने भयो हुने भयो हुने भयो।
भनेपछि त के हो के हो, मलाई त डाउट लाग्न थाल्यो क्या।
होइन, यसो छ हेर्नुहोस्, यहाँ नेपालमा
यो जलाउनेमा कवाडीवालाहरूको पनि हात छ कि, यो हतियार लुट्नेमा यो हतियार दिनेहरूको पनि हात छ कि?
यो जलाउनेको बारेमा पनि एकदमै गहिरो अनुसन्धान गर्नुपर्ने कुरा के छ भन्नलाई भने तपाईँको अब भनौँ सिंहदरबार जस्ता यस्ता चाहिँ ठुल्ठुला संरचनाहरू यसो सलाई कोरेर लगाएको भरमा चाहिँ जल्दा चाहिँ जल्दैन।
जेनजीले भनेको छन् त्यो इन्टरभ्यूमा, मिराज ढुङ्गानाले भनेन भने सलाई कोरेर लगाउन आउँछ हामीलाई, हामी सलाई नबोक्ने मान्छेहरूलाई कसरी थाहा हुन्छ त्यसरी?
त्यो त सलाई कोरेर लगाएको भएर आयो त्यत्रो चाहिँ ठुल्ठुला संरचना जल्छ, त्यो हुँदै हुन नसक्ने कुरा। त्यो भनेपछि त यो जलाउनको लागि
ग्यासको सिलिन्डर लगेर भित्र हाल्ने रहेछ अनि बुडुम बुडुम पड्काउने रहेछ होइन, त्यो पड्के के सिंहदरबार पड्किया देखेको मलाई।
हो त। अनि त्यही त।
अनि त्यस्तो आइडिया त हामीलाई आउँदैन।
अनि अर्को एउटा कुरा, एउटा अर्को कुरा भनिहालौँ, त्यो चाहिँ मलाई त्यही दिन 24 गतेकै दिन चाहिँ मतलब उनीहरूले यति हल्ला मचाए, वाणिज्य ब्याङ्कको चाहिँ त्यो भल फोरेर 35 करोड लग्यो भने मलाई यसो चाहिँ त्यो भल फोर्नलाई त्यत्रो हाउको बेलामा त्यो हाउको बेलामा चाहिँ भल फोर्ने भने त चाहिँ के छ भने त्यो त सामान्य कुरा होइन नि।
यो त माओवादी
त्यो त त्यो हाउमा कहाँ भल फुटाउ चोरी भयो।
18 किलो त सुन चोरी भएर त्यहाँबाट।
अनि त्यो भल फुटाउन चाहिँ त्यति सामान्य कुरा छ? भल फुटाउने त्यो हाउवालाले फुटाउन सक्छ, हाउवालाले, हाउ नै हो त यो त, हाउवालाले कहाँ भल फुटाउन सक्छ?
केटाकेटीले त्यो आइडियै हुन्न नि।
हुँदैन, त्यो पछि सक्दै सक्दैन नि त्यो त, त्यो हाउमा हुने होइन त्यो त, त्यसको त पुरा तयारीसँग जानुपर्छ।
त्यही त, त्यो यो ठुला संरचनाहरू जलाउनेमा त कतै यो कबाडीवालाहरूको पनि हात छ कि जस्तो लाग्दैन तपाईँलाई?
होइन, यो गहिरो अनुसन्धान हुनुपर्छ। किन?
किनभने सबैभन्दा फाइदा कसलाई भयो? मैले हेर्नु त आउटपुट हेर्नु त आफ्टर म्याथ हेर्दाखेरि यो हतियार व्यवसायलाई फाइदा भयो।
एकदम एकदम
अनि यो आन्दोलन गर्ने जो व्यक्ति छन् सुदन गुरुङ भन्ने, अनि तिनले त दुईवटा प्रमुख व्यक्तिसँग फोटो खिचेका रहेछन्। एकजना यो अग्रवाल छन् नि, साहिल अग्रवाल, अर्को दीपक भट्ट।
ए ए
दीपक भट्ट भनेको त चिन्नुहुन्छ होला,
चिन्छु किन नचिन्नु, यो चाहिँ सबभन्दा बढी चाहिँ बिचौलियाको प्रमुख बिचौलियाको पनि महाबिचौलिया।
हतियार दिने त उनै हुन्।
हुनै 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 थाहा छ दिपक भट्ट।
अनि त्यो सुदन गुरुङसँग त्यति नजिक रहेछन् उनीहरू, फोटो खिचाउँदो रहेछन्।
त्यो पनि आर्जु राणासँग त्यति नजिक गर्छ रहेछ। हो त हो त हो होइन, यो एकदमै गहिरो अनुसन्धान हुनुपर्ने विषय छ यो एउटा होइन। यो चाहिँ के छ भन्नलाई भने यसरी आन्दोलनको बिचमा जुन भएका चाहिँ मतलब जुन आगजनीहरूको जुन छ लुटपाट, अब लुटपाटमा त यहाँ चलनै भइसक्यो नेपालमा। अब यो चाहिँ जेठ के अरे चैत्र 15 गते पनि त्यो लुटपाट जुन भयो, लुटपाटवाला त अलिकति धमिलो पानीमा माछा मार्न गइ पुगिहाल्दो रहेछन्, लुटपाट सुरु गरिहाल्दो रहेछन् उनीहरूको।
होइन, जबसम्म नागरिकै सुध्रिँदैन नि तबसम्म देश बन्दैन अरे क्या सर।
अब त्यहाँ त हेर्नुहोस्, अब काङ्ग्रेसकै मान्छेहरू लुटपाट गरिरहेको थियो चैत 15 गते, अब होइन चैत 15 गते तपाईँको चाहिँ एमालेकै चाहिँ नेताहरू लुटपाट गरिरहेको पनि देखियो त्यहाँ होइन।
हो त।
तपाईँको चाहिँ केपी ओलीको घर जलाउनमा चाहिँ काङ्ग्रेसको चाहिँ एकदम चाहिँ जिम्मेवार मान्छेसम्म पुगिरहेको पनि देखियो त्यहाँ, भनौँ न एउटा कुरा। त्यसले गर्दाखेरि यहाँ त तपाईँको चाहिँ लुटपाट त यहाँ हामीहरूको प्रचलनै भइसकेको छ, त प्रचलन भइसक्यो। अलिकति हाउ भयो कि लुटपाट सुरु गरिहाल्ने, लुटपाट गर्न त तयार भएर बसिरहेको छौँ हामीहरू त भनेपछि त्यो पनि वास्तवमा लुटपाटको संस्कृति पनि विकास भइसकेको रहेछ। यो तपाईँको घर जलाउने कुरा जुन छ त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ भल फोडेर 35 करोड त्यत्र सुनहरू लगाएको भन्ने त्यत्रो 35 करोडको चाहिँ जुन नगदको कुरा आयो, त्यो भल फुटाउने भने चाहिँ हाउमा फुट्दैन क्या त्यो। त्यसले गर्दाखेरिमा त्यो चाहिँ अनुसन्धानमा एकदम मिहिन पारवाले गहिरो अनुसन्धान गर्नुपर्ने विषय छ। तपाईँले उठाएको विषय सही हो। र एउटा चाहिँ जुन एनजिओ जेनजेडवालाहरूले पनि भनिसके, यो चाहिँ यो हामी त सलाई कोरेर त आगो नलगाए मान्छे अनुभवै छैन, यहाँ यत्रो यत्रो ऊहरू मलहरू यत्र यत्र संरचनाहरू जल्यो भनेर उसले पनि भनिरहेको छ भनेपछि यो एकदम चाहिँ गहिरो छानबिन गर्नुपर्छ। यो चाहिँ वास्तवमा यो सबैको दिमागमा उठिसकेको प्रश्न हो। यो सामान्य हिसाबले जलेको छैन। र यो 35
गौरीबहादुर कार्कीले यसको छानबिन गर्न सक्छन्?
अब गौरीबहादुर होइन यस्तो छ, गौरीबहादुर कार्कीलाई अब चाहिँ मतलब उनले लिनु पर्यो, हेल्पिङ ह्यान्ड्सहरू लिनु पर्यो, सबैको सहयोग लिनु पर्यो, त्यस्ता अनुसन्धान विज्ञहरू त्यहाँ चाहिँ काजमा ल्याउनु पर्यो।
उनको अध्यक्षतामा बनेको जुन आयोग छ।
उहाँलाई चाहियो भने त काजमा पठाइदिन्छ नि त सरकारले। मलाई
यो एउटा कुरा सुन्नु, मलाई बताइदिनु, तपाईँले पनि त जिल्ला तपाईँको होइन सिडिओको रूपमा के भन्छ,
हो सिडी हो, सिडी हो, सिडिओ थिएँ हो, त्यो प्रमुख जिल्ला अधिकारी हो,
प्रमुख जिल्ला अधिकारीको रूपमा तपाईँले चलाइसक्नु भयो। कतिवटा जिल्ला चलाउनु भयो?
त्यही 4वटा जति।
4वटा जिल्ला तपाईँले चलाइसके होइन। अब अस्ति सिडिओले जुन आदेश दिए होइन, घुँडाभन्दा तल रबरको गोली हान्ने भन्ने आदेश दिएको थिए, प्रहरीले ड्याङ ड्याङ मेटलको गोली हान्यो क्या। तपाईँहरू हुँदाखेरि योभन्दा अगाडि यस्तो खालको बर्बरपूर्ण दमन त हामीले कहिले पनि देखाएको थिएनौँ। तर 21 जनाको एकै ठाउँमा एकै दिन हताहत हुने गरी जुन हिसाबले प्रहरीले गोली चलायो नि, यसको इन्भेस्टिगेसन सही मात्रामा हुन्छ होला त? यसमा कसको कमजोरी भन्ने कुराहरूको इन्भेस्टिगेसन हुन्छ होला सर?
यो इन्भेस्टिगेसन अब त हुनुपर्ने, अहिले त हुनुपर्ने। यो परिस्थितिमा यो माहौलमा पनि इन्भेस्टिगेसन भएन भने नेपालमा कहिले पनि हुँदैन। किनभने अहिले त यो माहौल छ नि त, एउटा माहौल चाहिँ बनेको छ,
माहौल त छन् त 62 63मा पनि थियो नि, त्यति बेला पनि भएन होइन। तर अब त्यति बेला भएन भनेर हामी चित्त नदुखाउँ अथवा यसलाई डिरेल गर्न नखोजौँ, यो पालि चाहिँ हुनुपर्छै पर्दैन।
त्यो र योमा अलिकति फरक छ। त्यो बेलामा चाहिँ पुरै जनताको स्तरमा चाहिँ म चाहिँ सत्ता त्यहाँसम्म आइपुगेको थिएन।
सिडिओले आदेश दिँदाखेरि के छातीमा गोली हान्ने आदेश दिन्छ?
अब सिडिओले के छ भन्नलाई भने म चाहिँ वास्तवमा हामी कहाँ पनि अब त्यो चाहिँ म चाहिँ यो त्यो आदेश चाहिँ माग्न आउँथेँ, होइन हामी त्यहीँ हुन्छौँ भने हामी त्यतै हुन्छौँ भनेर सकेसम्म हामी आदेशै नदिने, आदेशै नदिने, हामी त्यहाँ हुन्छौँ भन्ने। र फेरि अर्को कुरा चाहिँ के छ भने त्यो नचलाउने, गोली चाहिँ नचलाउने। अघिल्लै दिन रेकी गर्न पठाउँथ्यौँ हामी, सुन्नु न, रेकी गर्न पठाउँथ्यौँ जहाँ चाहिँ म चाहिँ त्यस्तो विद्रोहको सुरुवात हुने, जनसभा हुने, त्यहाँ मान्छे जम्मा हुने, भिड हुने भनेको छ, त्यहाँ चाहिँ पहिले नै रेकी गर्न पठाउँथ्यौँ। रेकी गर्न पठाएर त्यहाँ चाहिँ पहिले सुरक्षित ठाउँको खोजी गर भन्थ्यौँ, सुरक्षित ठाउँ, सुरक्षित रहने। अनि त्यसपछि चाहिँ के छ भने आफू सुरक्षित रहने र चाहिँ सकेसम्म गोली त चलाउनु नपरोस्, आफू सुरक्षित पनि त हुनु पऱ्यो भनेर भने सुरक्षित हुनलाई त त्यो पनि पठाएकै छ डिफेन्सको चाहिँ त्यो उहरू। अनि अनि त्यसो गरेर पठाएर भोलिपल्ट हिँड्ने बेलासम्म पनि हामीले के भन्थ्यौँ भने गोली नचल, गोली चाहिँ चलाइहाल्ने होइन है, गोली चलाउने होइन गोली भनेर।
एउटा अर्को प्रश्न प्रतिप्रश्न तपाईँको क्या थप प्रश्न है सरी, तपाईँको एउटा प्रशासन सम्हालेर आएको मान्छेले सुरक्षाको रणनीति कसरी बुझ्न सक्छ?
हजुर हजुर
जस्तो तपाईँले भन्नुभयो नि रेकी गर्न पठाउने यो गर्ने, अब प्रशासनिक निकायले चाहिँ त्यो अनुमति दिन्छ होइन, मैले भने बुझ्नुभयो, तर प्रशासन सम्हालेर आएको मान्छेले सुरक्षाको रणनीति कसरी बुझ्छ?
हजुर बुझेँ। होइन यसो अलिअलि त बुझ्छ नि, अलिअलि त, किनभने तिनीहरूसँग सहकार्य त हुन्छ नि, सँगसँगै काम गर्दाखेरिको त्यो चाहिँ मतलब अलिकति सेयरिङ त हुन्छ नि त, अनुभव सेयरिङ हुँदै आउँछ नि, त्यहाँ त पुरानो कुराहरू पनि सेयरिङ हुन्छ। अब त्यो पनि त हो नि एउटा अनुभवको सेयरिङ हुँदा हुँदै पनि त केही न केही त अब एउटा कमन सेन्सले पनि त बुझिन्छ नि।
त्यही हो।
अनि त्यहाँ चाहिँ हामी चाहिँ के भन्थ्यौँ भने गोली चाहिँ चलाइहाल्ने होइन है भन्थ्यौँ, र आदेश माग्दाखेरि हामी त्यही हुन्छौँ नि भनेर सकेसम्म टार्थ्यौँ, आदेश दिनहाल्ने र त्यहाँ चाहिँ वास्तवमा अनि सुरक्षित रहने ठाउँ चाहिँ पहिले तय गर्ने, आफू सुरक्षित रहने ठाउँ, किनभने आफू पनि जोगिनु पऱ्यो भनेर गोली चलाइ नहाल्ने भएपछि अनि त्यहाँनिर प्रश्न गर्थ्यो नि त।
अब यो केसमा पनि तपाईँको आज आएको त्यो उकालोको ब्रिफिङ अनुसार अघिल्लो दिन सुरक्षा ब्रिफिङ भयो, सुरक्षा निकायले चाहिँ दुईवटा अप्सन दियो, या त कम सुरक्षाकर्मी परिचालन गरेर आन्दोलनकर्मीहरूलाई उत्तेजित नबनाउने, या त बेसी सुरक्षाकर्मी चाहिँ तपाईँको परिचालन गरेर आन्दोलनकारीहरूलाई चाहिँ तपाईँको तितरबितर पार्ने अथवा उनीहरूको मनोविज्ञान चाहिँ हतोत्साहित बनाउने, दबाउने भन्ने थियो होइन।
दबाउने, त्यसलाई दबाउनेतिर
तर रमेश लेखकले अर्को विकल्प रोजे होइन, कम सुरक्षाकर्मी परिचालन गर्ने, कमै मान्छेहरू आउँछन्, जम्मा 4-5 हजार मान्छे आउँछन् भन्ने उनीहरूको आशंका थियो अरे। अब यहाँ सुरक्षा निकाय पनि त फेल खायो नि सर। सुरक्षा निकायले दिएको रणनीति जुन उनले अप्नाए, तपाईँले भने जस्तो अब उनी त बिचरा त्यो के थाहा र तिनलाई कहिले गृहमन्त्री भएको थियो र, पहिलोपटक होइन कि योभन्दा अघिल्लो पटक पनि भएको छैन, अनि कसरी चाहिँ त्यो सुरक्षा रणनीति उनले जान्दछन् र?
भएको छैन भएको छैन भएको छैन।
अनि त्यस्तो मान्छेलाई मन्त्री बनाए पछाडि हुने कारण यही हो नि त।
एउटा कुरा यस्तो हुन्छ हेर्नुहोस्, के छ भने यो हुनुपर्छ, तर यो पोलिटिकल लिडरसिपको बारेमा चाहिँ एउटा भनौँ न, तपाईँले हामी सबैले बुझेको पोलिटिकल लिडरसिप भनेको चाहिँ म चाहिँ के छ भने भिजन हो र कमिटमेन्ट हो भन्ने कुरा एउटा, र चाहिँ अनुभव, ज्ञान र विज्ञता, विशेषज्ञता भने चाहिँ त्यो चाहिँ हायर गरिने भन्छ कि
सुरक्षा विज्ञता त हुनुपर्छ होला नि त भने क्या। तर सुरक्षाकर्मीले त चिप्ल्याइदियो नि त योपालि रमेश लेखकलाई। उनी त्यो यता गोली चल्न थालिसक्यो, उनी बिचरा भित्र त्यो के भन्छ आइजिपीलाई लिएर भित्रै समितिमा रहेछन्।
होइन। उनीमा त्यो चाहिँ तत्परताहरू नभएको पनि हो, तत्परता पनि हुनु पर्यो।
एकदम मिनिमाइज गरे होइन त यो आन्दोलनलाई,
मिनिमाइज गर्छन् नि, जेमा पनि मिनिमाइज गर्ने। अब पोहोर सालको चाहिँ म चाहिँ त्यो बल्खुमा चाहिँ त्यो अब अड्केको आमा बच्चाको चाहिँ म चाहिँ त्यहाँनिर बल्खु खोलाको बिचमा अड्केको त्यति कुरालाई पनि भिजनै छैन क्यारे, के के यस्तो वाहियात कुराहरू गर्ने
ए भिजिबिलिटी नपुग्या
भिजन
भनेपछि गृहमन्त्रीको भिजिबिलिटी नपुगेर केपी ओली उत्तानु पऱ्यो नि त।
भने जस्तै यो त एउटा कमन सेन्सका कुराहरू पनि हुन्छ हेर्नुहोस्, कमन सेन्स।
फेरि केपी ओलीले अनि साँच्ची एमालेका कार्यकर्तालाई पनि अलपत्र पारेर आफू एक्लै गएर नि त थाहा पाउनुभयो। अहिले त एमाले बिचरा विष्णु पौडेल अट्ने ठाउँ हुँदा हुँदै पनि विष्णु पौडेललाई पनि नलिकन गयो अरे,
थाहा पाएँ। त्यहाँ हेलिकप्टर अरू पनि अरूको लागि पनि स्थान थियो रे। त्यही त हेलिकप्टरमा स्थान हुँदा हुँदै आफ्नै सहकर्मी नेतालाई नलिकन गएछन् श्रीमान श्रीमती मात्रै भन्ने कुरा चाहिँ जुन आयो वास्तव ए स्वकीयलाई ए ए भने त्यो नेताहरूलाई त छोडेर हिँडेछ, जबकि ठाउँ थियो अरे त्यहाँ हेलिकप्टरमा 7-8 जनाको ठाउँ थियो त्यहाँ।
होइन स्वकीयलाई पनि लग्यो अरे, राजेशजीलाई पनि लग्यो अरे। तर आफ्नो ज्यानभन्दा प्यारो अन्त्यमा त केही नहुने रहेछ है।
त्यही त आफ्नो त्यहाँ ठाउँ हुँदा हुँदै लगेन भन्ने कुरा आयो भनेपछि वास्तवमा यिनी के रहेछन् भन्ने कुरा बुझिन्छ। केपी ओलीजीको त खोइ के हो के हो के हो
तर एउटा नेता त होइन तपाईँको हिजो अघिल्लै दिन त्यत्रो घटना भइसकेपछि आन्दोलनकारीसँग माफ माग्नु पर्थ्यो, उनीहरूसँग वार्ताको लागि बोलाउनु पर्थ्यो होइन, तपाईँको या त सङ्कटकाल लगाउने हो कि होइन त्यो गर्नु पर्थ्यो, सुरक्षाको उपायहरू अप्नाउनु पर्थ्यो, या त आन्दोलनकारीसँग माफी माग्नु पर्थ्यो, म स्टेप डाउन गरेर हुन्छ भने म स्टेप डाउन गर्छु भन्नु पर्थ्यो, सामाजिक सञ्जाल खुलाएर हुन्छ भने बरु खुलाउँछु भन्नु पर्थ्यो।
हो त अँ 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 अँ
तर आफ्नो हट क्या, त्यो हटमा जुन
भन्नुपर्ने ठाउँमा हो हट बढी नै असाध्यै बढी। त्यो प्रदीप पौडेलले त्यत्रो चाहिँ गरुन्जेलसम्म पनि क्याबिनेटमा यो
एउटा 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 त्यो फटाएको नि कुरा विश्वास गर्छु भने त्यो फटाले चाहिँ राजीनामा दिएको थियो र?
राजा तर क्याबिनेटमा त उसले बोले हो रहेछ क्याबिनेट।
त्यस्ता फटाएको कुरा नगरौँ कि, त्यो फटाएको कुरा नगरौँ कि।
हजुर हो
अघिल्लो दिन है यो भएन है प्रधानमन्त्रीज्यू म राजीनामा दिन्छु भनेर दिनु पर्थ्यो नि त। नाटक पाउन्जेलसम्म खाने अनि पछाडि के भन्छ के पछाडि चाहिँ कुरा काट्ने भने जस्तो।
कुरा गर्ने। अनि तर अब त्यो त्यहाँनिर बोलेको चाहिँ केपी ओलीको भर्सन त हामीले आयो नि त बाहिर, उहाँले चाहिँ क्याबिनेट बैठकमा बोलेको कुरा पनि बाहिर आयो भनेपछि उहाँ त फेरि त्यो चाहिँ म चाहिँ त्यो एलन मस्कले चाहिँ भनेको एउटा वाक्यलाई लिएर उहाँ त आगो भइहाल्नु भएछ। ए त्यहाँ चाहिँ वास्तवमा त्यस्तो चाहिँ पुरा भ्रष्टाचारको दलदलमा भएको, ट्रान्सपेरेन्सी नभएको।
होइन के बिगार्दै थियो होला र सामाजिक सञ्जालले क्या है तिनको?
त्यही त
हेर्नुहोस् त, अस्ति हामीले भनेको थियौँ नि तपाईँलाई, पटक पटक भनेको थियौँ, यो सर्वसत्तावादी सोच हो है, मान्छेको मुख थुन्ने सोच हो भनेको।
हो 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 फेरि एउटा कुरा के छ भने यो सामाजिक सञ्जालहरूको भनौँ,
फेरि अहिले त्यही सामाजिक सञ्जालमा लेखिरहेछन् भने क्या लाज लाग्दैन भने यिनीहरूलाई?
त्यही त सामाजिक सञ्जालकै कुरा गर्ने हो भने
अनि किन लेखिरहेको त भने क्या त्यो भ्रष्ट भनेकोहरूले तिनीहरूको सामाजिक सञ्जाल किन चलाएको त?
अब एउटा कुरा म तपाईँ
तिमी राष्ट्रवादी हो भने त सामाजिक सञ्जाल तिमी बहिष्कार गर नि त।
हो एउटा कुरा भनौँ न, तपाईँको 79 सालको असारको चाहिँ कति कति त्यो जुन उनीहरू गर्यो चाहिँ यिनीहरूलाई सबै तयार गरेर बोलाएपछि उनीहरू खुर्र गएर सबै विवरण बुझाएर अनि त्यहाँबाट चाहिँ त्यो के अरे उसमा कर विभागमा चाहिँ आन्तरिक राजस्व विभागमा पुरै त्यहाँ सबैले दर्ता भयो, मागेका सबै विवरण बुझाएर कर तिरिरहेछन् त्यो बेलादेखि नै। त्यो बेलादेखि 2079 साल असारमा चाहिँ जब चाहिँ सरकारले आह्वान गर्न सक्छ खुर्र आएर
होइन, त्यो कुरा बुझ्यौँ हामीले, अस्ति पनि बुझाइसक्यौँ। त्यो अझ डिजिटल के DTS, digital service tax DST जुन भारतले उठाउन सकेको छैन त्यो समेत पनि तिरिरहेको छन् नेपाललाई भन्ने कुरा आइरहेछ।
त्यही त हो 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 डिजिटल सेवा हो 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 तिरिरहेछ।
तर के बिगार्दा थियो होला त सामाजिक सञ्जालले यति साह्रो होइन?
होइन फेरि न्यु
त्यो अलिकति गाली गरे, केही मान्छेले मलाई गाली गरे भन्ने कुरा त्यो आलोचना सहन नसकेर होइन त, नत्र त कसैको केही बिगार्दा थिएन नि।
त्यही त अस्ति तिरिरहेछ
राज्यलाई ट्याक्स पनि तिरिरहेको थियो होइन, तपाईँको उनीहरूले भनेको कुरा चाहिँ कसको कसको विरुद्धमा के लेख्यो त्यसको चाहिँ आइडेन्टिटी दिएन भन्ने त होला।
होइन, त्यसलाई हटाउनु पर्ने त्यहाँ
त्यो पृथ्वी सुब्बा गुरुङ भन्ने मान्छे चाहिँ कहाँ गयो होला क्या?
हजुर।
त्यो के
ए पृथ्वी सुब्बा गुरुङ त अहिलेसम्म बेपत्तै छ।
एउटा गुरुङले ओलीलाई उत्तानो पार्यो, अर्को गुरुङले चाहिँ लगेर होइन सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए।
त्यो तमसोमा ज्योतिर्गमय भन्ने छ नि टिकाराम यात्रीको, त्यहाँ चाहिँ प्रधान न्यायाधीशसँग वार्ता गरेको छ। सुन्नु न, अनि के हो यो चाहिँ म चाहिँ अदालतको आदेश भन्छ सामाजिक सञ्जालको विषयमा पृथ्वी सुब्बा गुरुङ भने त्यो गलत हो, त्यो गलत हो। तपाईँ आदेश पढ्नुहोस्, होइन त्यो आदेश स्पष्ट लेखेको छ, कानुन बनाउनुहोस् भनेर स्पष्टै लेखेको छ।
त्यो त मिसइन्टरप्रिटेसन भनेर
कहाँ चाहिँ म चाहिँ हामीले रोक्नु भनेकै छैन।
नियमन गर्नको लागि प्रपर कानुन बनाउनुहोस् भने हो।
हो भनेको छ त्यहाँ, हो प्रधान न्यायाधीशले बोलिरहेछ।
तर यिनीहरू हल्लुड भएर अहिले यो 12 भाइहरू छ नि, सब 12 भाइहरू अहिले रोइकराइ गरिरहेछ नि, सबभन्दा बेसी मिसइन्टरप्रिटेसन गर्ने त यिनीहरू पनि हुन् नि त।
हो त हो त हो त दियो भनेर भन्ने यिनीहरू नै त्यो भाष्य खडा गर्ने जम्मै
अदालतले बन्द गर्ने आदेश दियो भन्ने यिनीहरू हुन् नि। नियमन गर्नको लागि उनीहरूले बन्द गर्नुहोस् भने नियमन गर्नको लागि प्रपर कानुन बनाउनुहोस् भनेको, अनि कानुन त बनाएको थिएन।
भनेको छैन। हो कानुन छिटो बनाउनु पो भनेको छ।
अनि नियमावलीको भरमा चाहिँ
हो कानुन अहिलेसम्म बनाएको छैन, कानुन अहिलेसम्म बनाएको छैन। त्यही त कुरा आएछ।
अनि प्रचण्ड अहिले पानी माथिको ओभान हुन खोज्छन्, नियमावली बनाउने फेरि तिनी, यो नियमावली जारी गर्ने सामाजिक सञ्जाल निर्देशिका जारी गर्ने त तिनी हुन्।
निर्देशिका अब यहाँ त कानुनै नबनिकन त्यो वैशाख 11 गते यो चाहिँ सञ्चार मन्त्रालयका चाहिँ सचिव त्यो के चाहिँ राधिका र अरू त्यहाँ सहसचिवहरूसँग छलफल भयो नि 1 घन्टा चाहन्छन् तपाईँको चाहिँ मेटाको त्यो छलफल चाहिँ 1 घन्टाभन्दा बढी छलफलमा उनीहरू एउटै मात्र पोइन्ट के गरिरह्यो भने तपाईँहरू चाहिँ हामीले कानुन नियम त सबै मानिराखेकै छौँ नि, तपाईँहरू कानुन नियम चाहिँ नबनाउने एकैचोटि चाहिँ त्यो निर्देशिकाबाट चाहिँ कसरी हुन्छ? हामीलाई त कानुन नियमको फलो गर्ने भनेर हामीले कानुन नियम देखाउनु त हामी फलो अहिले गर्छौँ भनिरहेकोले यिनीहरू अब कानुनै बनाएको छैन।
बेला बेला सपनामा पनि बालुवाटारकै झल्को आउँछ होला है केपीहरूलाई।
खोइ केपी ओलीजीलाई त मलाई यसपालि हेर्नुहोस्,
होइन बालुवाटार होइन, बिहान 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 बिउजिँदाखेरि बालुवाटारमै छु कि जस्तो त लाग्थ्यो होला नि।
यसपालिको यो यत्रो चाहिँ हावाहुरी यत्रो परिवर्तनपछि पहिलोचोटि बोलेको उहाँले बोलेको त्यो हतियारहरू प्रहरीले मै थिएन, प्रहरीमै त्यस्तो हतियार कहाँ थियो, हुँदैन भएको हतियार उहाँले बोलिरहनु भएको छ।
हो थिएन, मैले बुझेँ, तर राज्यको निकायमा को थियो प्रमुख कार्यकारी को थियो होइन?
त्यही त अहिले बोलिरहनु भएको छ।
एक्जिक्युटिभ हेड त को भन्दाखेरि प्रधानमन्त्री उहाँ हो नि त, जिम्मेवारी उहाँको हो नि त।
अनि त्यस्ता त्यस्ता कुरा त्यस्ता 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 गैर जिम्मेवार कुरा हो त अहिले आएर बोलिरहनु भएको छ, अहिले आएर बोलिरहनु भएको छ।
थिएन भने पनि जिम्मेवारी उहाँको हो नि,
फेरि अर्को कुरा फेरि त्यो सबैलाई न्याकी राख्नु भएको छ, सबैलाई चाहिँ मतलब अब अहिले बरु माओवादीमा तल्लो तहका कार्यकर्ताहरू, सेकेन्ड लेयरका कार्यकर्ताहरूका कुराहरू त्यहाँ अलिकति सुनाइ भइरहेको हामीले देख्यौँ। यतातिर बरु नेपाली काङ्ग्रेसमा पनि केही सुनवाई भइरहेको हामीले देखिरहेछौँ, तर एमालेमा खोइ, एमालेमा
होइन भने होइन त्यो पूर्व प्रधान न्यायाधीश होइन त दामोदर शर्मा प्रधान न्यायाधीश होइन त, उनले सबै छोडेर म गएँ क्या त्यहाँ उसमा देवघाटमा एउटा कोठा ल्याएर रहेछन्, अनि त्यो बस्ने कोठा पनि हेरेँ होइन, आनन्दले उनी सत्सङ्ग गरेर मजाले भगवान्मा जीवन समर्पित गरेका छन्।
हो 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 अँ त एकदम एकदम एकदम।
अब यिनीहरू थप आलोचित हुनु, थप जनताको गाली खानुभन्दा मजाले बरु तीर्थ व्रत दान धर्म गरेर देवघाटतिर गएर बस्यो हुँदैन भने सर हो। ल भन्नु न, अब अझै के यत्रो मान्छेहरू चाहिँ भड्किसके, यत्रो मान्छेहरू गरिसके, अब युवाहरू आइसके हामी चलाउँछौँ भनेर, अनि कति चाहिँ तपाईँको अझै पनि राजीनामा दिन्नन्।
होइन यो यस्तो हुन्छ, त्यो अब यस्तो हुन्छ हेर्नुहोस्, दामोदर शर्माको कुरा भने चाहिँ अब यो चाहिँ विशेष हो।
यी पनि त बाहुनकै छोरा हो नि त।
जस्तो पोहोर साल सुन्नु न,
सुन्नु, दामोदर शर्मा पनि बाहुनकै छोरा हुन्, यिनीहरू पनि त बाहुनकै छोरा हुन् नि।
अब हेर्नुहोस्, अब यो त्यस्तो खालको हुन्छ, भित्र जिनै त्यस्तो भएर आउँछ, त्यो चाहिँ अन्तस्करणदेखि नै आउँछ। तपाईँको चाहिँ के छ भने भर्खर तपाईँले देख्नुभयो होला नि, अम्बानीको त्यत्रो ठुलो कम्पनी चलाएर बसेको व्यक्ति जुन चाहिँ वास्तवमा चाहिँ के छ भने उसले वर्षको 3-4 करोड त वर्षको दिन्थ्यो, उसले वर्षको 3-4 करोड 5 करोड दिन्थ्यो उसले।
त्यत्रो चाहिँ म चाहिँ खाइरहेको मान्छे, छोराहरू दुइटै इन्जिनियर, बोनाफाइड इन्जिनियर एक एक छन् फेरि। ऊ पनि त्यसै गरी सन्यास भयो, सन्यास ग्रहण गर्यो अस्ति 81। यता पनि राजीनामा गर्यो, सबैतिर राजीनामा गर्यो, घर आफ्नो घर सबै सम्पत्तिहरू पनि सबै गरेर सन्यास भयो। त्यो सन्यास भयो र छोराहरू इन्जिनियर छन्, छोराहरूलाई पनि अब चाहिँ हामी पनि अब बुवाकै लाइनमा छौँ, हामी पनि कुन दिन सन्यास लिन्छौँ भन्दैछ बुवा।
त्यही त, यिनीहरूले पनि अब सन्यास लिएन भएन भने अब योभन्दा बेसी राम्रो या नराम्रो गर्नको लागि के बाँकी छ र भन्नु त?
अब यो त यो चाहिँ त
सिङ्गो देश जल्ने गरी यिनीहरूले कुर्सीको मोह देखाइहाले, सिङ्गो देश जल्ने गरी।
यो यस्तो छ,
राजाले बरु 19 दिनमा 24 जना मर्दाखेरि तपाईँको 240 वर्षीय शासन छोडे।
त्यही त हो।
यिनीहरूले एकै दिनमा यिनीहरूले एकै दिनमा 21 जना मारे।
36 सालमा पनि त के छ, के नै भएको थियो र 36 सालमा, 36 सालमा पनि के नै भएको थियो त तपाईँको?
अझै विदेशीले अझ षड्यन्त्र भयो, अझ यो भन्छन् के, लाज लाग्दैन भने।
हो त 36 सालमा राजाले चाहिँ जनमतको सङ्ग्रहको घोषणा गर्दाखेरिमा खासै के नै भएको थियो र भने 36 सालको जनमत सङ्ग्रह घोषणा हुँदाखेरि हजुर
तर जनताको असन्तुष्टि बढे पछाडि जनताको असन्तुष्टि त तपाईँको सम्बोधन गरेन हो।
हो त, हो नि,
अनि त्यत्रो असन्तुष्टि थियो, ए बाबा सामाजिक सञ्जाल अहिले बन्द नगर, विकल्प देऊ।
हो त, हो त, हो त।
त्यो ट्विटर मात्रै ल, ट्विटरले त्यस्तो लेखेर पठायो अरे त्यो होइन तपाईँको एलन मस्कले, ल त्यसलाई बन्द गरेर अरू खोले भए हुन्थ्यो।
एलन मस्कले
26वटा एकैचोटि चाहिँ तपाईँको नर्थ कोरिया बनाइदिनु त। अनि
उसले लेखेर पठायो भन्दा पनि उसले बोलेको कुरा चाहिँ आयो भनौँ न, उसले बोलेको लेखेरै पठाएको।
लेखेरै पठाएको अरे, लेखेरै पठाएको, क्याबिनेटमा पढेर उनले सुनाए अरे होइन।
ए अँ अँ
तर जे भए पनि ठिक छ, राष्ट्रको मामिलामा हामी ठिक थियौँ, हामीले त अडान पनि लिएको हौँ, तर कर त तिरे रहेछ, दर्ता त भएको रहेछ।
अँ अँ त हो त, हो त, हो त 2079मै भएको रहेछ, 79मै।
तर उनीहरूले त के भने तपाईँको नियमन होइन नियन्त्रण गर्न खोजेका थिए।
हो त, हो त। अनि त्यसपछि त्यो के अरे सर्वोच्च अदालतले ढाँटेको भनेर उहाँले भन्नुभयो प्रधान न्यायाधीशले, हामीलाई बेकारमा चाहिँ हामीलाई चाहिँ बदनाम गरिरहेको।
होइन, त्यो त मैले त्यही बेला भनेको थिएँ नि, यी पनि फटाहरू हुन् नि त, यी पनि पछि मात्रै आएर भन्ने हो नि त।
हो त, हो त, हो त, हो त, हो नि,
त्यति बेला त्यो रिट निवेदन दर्ता गर्नको लागि दिएको भए नि, दिनेश त्रिपाठीले रिट निवेदन लिएर जानुभएको थियो, त्यो सर्वोच्चको ऊहरूले रिट निवेदन पनि दर्ता गर्नु दिएनन्, याद छ?
हो त, हो नि, त्यो पनि त्यो छ छ छ छ छ छ ठिक
अब यिनीहरूको यी सबको कुरा नपत्याउँ के, अब यिनीहरूले फेरि हुन त हामीलाई पनि मानहानीको मुद्दा हाल्लान् होइन, तर यी
नपत्याउने खालको छैन, पत्याउने खालको छैन, पत्याउने खालको छैन। खालि एउटै मात्र हामी मागौँ जनताको तर्फबाट, यो भ्रष्टाचार नियन्त्रण गर्ने अभियान चाहिँ अहिलेबाट सुरु गर्नु पर्यो, शक्तिशाली आयोग बन्न पर्यो, अनि यिनीहरूलाई ड्याम भ्रष्टाचारको अभियोग लगाउँदै अदालत पुर्याउँदै जम्मै अख्तियारमा गर्नुपर्छ, पुरै तिनीहरूलाई फेरबदलै गर्नुपर्छ।
जेल हाल्नु पऱ्यो।
आयुक्तहरूलाई दबाब दिएर राजीनामा गरेर लगाएर त्यहाँको उच्च अधिकृतहरूसँग फेरबदल गरेर यतातिर छानबिन आयोगले छानबिन गर्दै फाइल पठाउँदै गर्ने अख्तियारमा अब यो चाहिँ गर्नु पर्यो। र अनि यो सम्पत्ति शुद्धिकरण विभागलाई पनि त्यहाँ पनि एकदम सक्रिय खालका जोधा खालका अफिसर राखेर,
हेर्नु त कसरी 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 मुठीमा ग्रिपमा राखेर रहेछ। सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री मातहत, राष्ट्रिय अनुसन्धान होइन, राष्ट्रिय अनुसन्धान प्रधानमन्त्री मातहत थियो।
त्यही त, त्यही त, हो हो
अनि अहिले मैले थाहा पाइनँ कसले गोली हान्यो भनेर भन्न पाइन्छ? पाइन्छ त ल भन्नु न।
त्यही त होइन, तिनीहरूको त्यो कुइयाहरूको कुरै नगरौँ। अब त्यहाँबाट यो चाहिँ सम्पत्ति शुद्धिकरण विभागलाई पनि सक्रिय गराएर यिनीहरूका अकुत अस्वाभाविक सम्पत्तिहरू सबै चाहिँ अदालतबाट जफत गराउने पुरै प्रक्रियामा लगिहाल्नुपर्छ। हेर्नुहोस्, यो 6 महिनाभित्र भ्याइसक्नुपर्छ, यो काम सुरु नै गरेको छैन।
उसको जस्तै
यो चाहिँ हामीलाई साह्रै अप्ठ्यारो भइसकेको छ।
6 महिना के 18 महिना लिन्न, टाइम छ क्या, टेन्सन नलिन्न किन आत्या?
होइन, त्यसो भनेर के गर्नु, अहिले 6 महिना भनेपछि त अहिले त 6 महिनै मान्नु पऱ्यो भनेको त्यही छ होइन, 6 महिना
होइन, बाहरूको हातमा भन्दा आमाको हातमा देश चाहिँ बरु अलि सुरक्षित छ भन्छन् क्या।
होइन ठिकै थियो त्यो त होइन, त्यो त हुन्थ्यो, तर 6 महिनामा मैले त 6 महिना भने 6 महिना मात्रै गर्छु भनेर भोलि छोडिदिने होइन।
फेरि खान नपाएपछि मान्छेहरू कस्तो बोलाउँदो रहेछन् है अहिले, केही के फेरि ए राजीनामा दे फलानु भन्दैछन् फेरि युवाहरू, केही युवा भन्ने अलिक बुढा पुस्ता, जेनजी चाहिँ होइनन् होइन, त्यो केही केही
अँ अँ कसले सुशीला कार्कीलाई?
ल होइन त भने एक दुईवटा त्यो के डाक्टर भन्ने होइन, अनि त्यो हर्क साम्पाङ भन्ने होइन, के केहरू चाहिँ ए
ए त्यो ए हर्क साम्पाङजी पनि वास्तवमा चाहिँ के के भन्नुहुन्छ वास्तवमा, कहिलेकाहीँ अलिकति अनावश्यक ठाउँमा
विदेशीले बनाइदिएको सरकार भन्छन्।
होइन, विदेशी त यसमा छैन, यसमा चाहिँ यो अहिलेको आन्दोलनमा विदेशी छैन, यो चाहिँ अनावश्यक कुरा हामीले गर्न हुँदैन। यो कन्सपिरेसी थ्योरी बढी भयो, भ्रमहरू छर्ने काम पनि बढी भयो, अचाक्ली बढी भयो, साह्रै नै हरेक कुरालाई चाहिँ लगेर
होइन, सधैँभरि भ्रममै बाँच्न कस्तो रमाउने है नेपालीहरू। ओ my God, जनता आफै स्वतस्फूर्त आएको आँखाले देखेको छु, हामी आफै त्यहाँ पुग्या हो, कहाँबाट कसरी मान्छे आयो, किनभने त्यो मान्छे आउने कारण बनाइदिएको ओलीले हो, पृथ्वी सुब्बा गुरुङले हो, अरूले होइन नि त।
कति भ्रम छरेको, कति मेरो बुहारीले भने त्यही त, त्यही त, हो त, हो नि, हो नि, उसैले हो, उसैले हो, यो गराएकै उसैले वास्तवमा।
सामाजिक सञ्जाल मात्रै बन्द नगर्दा भए त्यति धेरै मान्छे आउँदै आउँदैन थिए, आउँथ्यो त ल भन्नु त,
आउन त अब कार्यक्रम गर्ने भने तय त अलिक पहिल्यै भएको, एक महिना अगाडि नै भएको हो,
कसरी आउने क्या? नै सामाजिक सञ्जाल होइन, एक महिना अगाडि सामाजिक सञ्जाल बन्द भएपछि मात्रै हो, सामाजिक सञ्जाल बन्द भएपछि मात्रै त्यो कार्यक्रम तय भएको हो।
अझ अगाडि ए त तय भएको हो। तर
त्यस पछाडि नै चाहिँ तपाईँको आक्रोश चाहिँ युवा पुस्ताका, ए बाबा कस्तो बुद्धि नभएको मान्छेले देश चलाउँदो रहेछ भने इन्डियातिर एकजना बालकले के गरेछन् भने आमाले मोबाइल दिएन भनेर आमाको हत्या गरेछ।
छ्या
त्यति क्रेजी छन् अहिलेको युवा पुस्ता सञ्जालमा।
क्रेजी त्यस्तो आवेगी बनायो है हामीले त वास्तवमा।
बच्चाले युट्युब नहेरिकन भात खाँदैन,
त्यस्तो आवेगी बनायौँ हामी वास्तवमा।
अनि फ्याट्ट लाएर चाहिँ तपाईँको बन्द गरिदिएपछि अनि जलाउँदैनन् घर, आफ्नै आमाको हत्या गर्नेहरूले घर जलाउँदैनन्।
हदै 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 भयो त वास्तवमा, हदै भयो। सुन्दैखेरि आँगै सिरिङ्ग आउने बाबा।
ल सुन्नुभएको छ नि त्यो न्युज, सर्च गर्नु त गुगलमा।
अब ए अँ होइन, तुरुन्तै आइहाल्छ त्यो त, भनिहाल्छ।
ल thank you very much.
ए हस्।